भन्ने खालको चाहिँ प्रश्न आएको छ हेर्नुहोस् यहाँ मेरो दिमागमा। राष्ट्र ब्याङ्कको अन्डरमा बसेका कम्पनीहरू यो चोर बजार छोड्नु नै राम्रो भनेर एउटा लेख्नु भएको छ। यो एकदम ठिक हो होइन, तर अब हामी यसै पनि यो चाहिँ नि खाल्टोमा परिसकेका छौँ, उसै पनि यो खाल्टोमा परिसकेका छौँ। मलाई चाहिँ यसपालिको बुल चाहिँ जसरी भए पनि अब झन्डी मारुलै भए पनि जसरी भए पनि खानु नै पर्ने छ हेर्नुहोस्, किनभने हाम्रो पैसा फँसी नै सकेको छ यसमा चाहिँ। योपालि चाहिँ जसो तसो गरेर एक दुई वर्ष बिताउने नै हो, बुलसम्म चाहिँ कोर्ने नै हो भन्ने भएको छ। तर अर्को पालिदेखि चाहिँ एकदम सचेत भएर मेरो क्यास पैसा साउ पैसाले चाहिँ म सेयर बजारमा पस्दै पस्दिनँ हेर्नुहोस्। फाल्टु उब्रेका केही पैसाहरू भेटियो भने उब्रेका पैसाहरूले चाहिँ अलिकति राम्रो डिभिडेन्ड बोनसहरू दिन सक्ने कम्पनीहरू चाहिँ थोरै थोरै किनेर आफ्नो खातामा छोडिदिइराख्छु हेर्नुहोस्। 10-15 वर्ष पछाडि बरु त्यही रिटर्न। तर यो सरकारको नीति, राष्ट्र ब्याङ्कको नीति, के अरे अर्थमन्त्रीको नीति, सेवनको नीति, कसैको पनि नीतिमा केही पनि ऊ छैन क्या। यहाँ कुन बेला के हुन्छ, कुन बेला चाहिँ नि हाम्रो सम्पत्ति जिरो हुन्छ भन्ने कुरोको त यहाँ कुनै टुङ्गै भएन हेर्नुहोस्। कमसेकम त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्क हो, जस्तोसुकै यो भए पनि होइन, कारोबार चाहिँ नि खुल्ला गराउनु पर्थ्यो, कारोबार चाहिँ रोक्नु हुँदैन थियो, किनभने यो पब्लिक लिमिटेड भइसकेको चिज हो, सेयर बजारमा लिस्टिङ भइसकेको चिज हो। त्यहाँनिर चाहिँ नि आम जनताहरूको मात्रै, त्यो डिपोजिटरहरूको मात्रै डुबेको छैनन्, हामी चाहिँ लगानीकर्ताहरू पनि डुबिरहेछौँ। त्यसले गर्दाखेरि कारोबार रोक्का हुनु हुँदैन थियो, बरु -10%, -20%, -30%, अहिले 1000-1200 कति छ त्यसको दाम बरु 100मै झरोस् होइन, खेलाडी लागुन्, तलमाथि गरून्, अरू लगानीकर्ताहरू सचेत हुन्। सचेत गराउनु लागि 2-4 दिन कारोबार रोका गर्नु भनेको ठिकै पनि हो। यति गरेपछि जनताहरू अलिकति राइट यस्तो कम्पनीहरू त किन्नु हुँदैन रहेछ है, कारोबार रोका हुन्छ भनेर सचेत पनि हुन्थ्यो होला।
अनि एक महिना अगाडि चाहिँ के भनेको थियो त नि?
अनि एक महिना अगाडि 6 महिनाको टाइम दिएको थियो, 6 महिनासम्म तिमीहरूले चाहिँ कुरो मिलाऊ भनेको थियो एक महिना अगाडि।
एक महिना अरुण सर क्याम्प दिएको थियो, एक महिना पछि जे पनि हुन्छ भनेको थियो। त्यही कुरा मैले जुन दिन एक महिना अगाडि मैले भनेको थिएँ, कर्णाली चाहिँ अब एक महिनापछि सचेत भएन भनेदेखि अलिकति अप्ठ्यारो स्थिति छ भन्दाखेरि सबले खेदो खनेको कति साथीहरूले यहाँ मलाई सुनिराख्नु भयो होला, उहाँहरूले भन्नुहुन्थ्यो डिलिस्टिङ हुन्छ होला भनेर भनेको थिएँ। अनि डिलिस्टिङ गराउने कहाँबाट हुन्छ, कसरी हुन्छ, अहिलेसम्म जिन्दगीमा नभएको चिज भनेर कतिले मलाई भन्नुभएको थियो। जब परेपछि मात्रै थाहा हुन्छ। यो कुरा त मैले त धेरै भोगिसकेको चिज हो सर, मैले त दुईवटा तिनवटा
अनि यस्तो माधव सरले त सचेत गराउनु भएपछि तपाईँहरू कुरा सुन्नुभयो।
होइन, मलाई जहाँसम्म लाग्छ राष्ट्र ब्याङ्कले चाहिँ 6 महिनाको टाइम दिएको थियो, 6 महिनाको टाइम दियो जस्तो लाग्छ, एक महिनाको होइन, 6 महिनाको टाइम दिएको थियो।
त्यो त ब्याङ्कको दिएको होला, ब्याङ्कलाई दिएको होला सायद त्यो पनि।
होइन, मैले चाहिँ तपाईँहरूलाई यस्तोमा भन्दा भोलिपल्ट चाहिँ ल देख्नुभयो त माधव सर, मैले सर्किट लगाइदिएँ भनेर कति कमेन्ट पनि लेख्नु भएको थियो यहाँ, तपाईँले भनेको डिलिस्टिङ हुन्छ भन्ने चिजमा आज सर्किट लाग्यो भनेर इस खाइस भनेर पनि कति मान्छेहरूले कमेन्ट गर्नुभएको थियो।
कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई 6 महिनाभित्रमा।
अब त्यो नाम त के नभनौँ, त्यो मैले स्क्रिनसट गरेर राखेको छु तिनीहरूको नामहरू।
सहित रहेछ माधव सरले भन्नुभएको।
अनि यस्तो तालले चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ यो सेयर बजारलाई चाहिँ विश्वास गर्ने त? मेरो बाउले त भन्थे पहिला पहिला, हेर केटा यो सेयर बजार भनेको गतिलो ठाउँ होइन, यहाँनिर पैसा हाल्न बन्द गर भनेर त भन्थ्यो हेर्नुहोस्। तर हामी त आफ्नै लिँडे ढिपीमा छौँ हेर्नुहोस्। होइन, म चाहिँ नि सेयर बजारमा पैसा गुमाएको मान्छे हो, जसरी हुन्छ सेयर बजारबाट पैसा कमाउनु नै हो भनेर चाहिँ लागेको हेर्नुहोस्, बाबाआमाको कुरो नसुनिकन।
यहाँ कमेन्टमा हेर्नु न तल, हाम्रो यहाँ नेप्से अब्जी यहाँ प्रमाण हुनुहुँदछ। उहाँ त प्रायः 22 घन्टा बस्ने मान्छे क्लब हाउसमा। बोल्या हो, मैले सुनेको छु, बुढालाई बोल्न नि दिएनन् भन्दै हुन्थ्यो, माधव सरलाई बोल्न दिएनन् अरे त्यो दिन।
यहाँ हेर्नु सरहरू, माधव सर जतिको मान्छेले पनि भन्दा पनि तपाईँहरू नपत्याउने, जसले चाहिँ रिस्क ट्रेड गर्छु, यो बजारमा म रिस्की तपाईँको प्लेयर हुँ, 4 घन्टामा ट्रेड गर्छु भन्ने कुरा गर्नु हुने सरले त्यसरी सम्झाउनु भएको छ, उहाँलाई बोल्न दिनुभएको रहेछ। यसको लागि माधव सरलाई धन्यवाद भन्नुपर्छ धेरैजनाले।
म त अझै पनि धेरै साथीहरूलाई के भन्छु भनेदेखि एनपिएल चाहिँ -35 भन्दा तल गएको सेयरहरू कुनै पनि नलिनुहोस्। किनभनेदेखि जो मान्छे लिएर फस्नुभयो फस्नुभयो, उहाँसँगसँगै अरू किन फस्ने? फसेको मान्छे त फस्यो भनेदेखि नफसेको मान्छे चाहिँ नफस्नुहोस्। एनपिएल 30-35 भन्दा माथि गएको कुनै पनि स्क्रिप्टहरू छ भनेदेखि त्यो स्क्रिप्टमा जाँदै नजानुहोस्।
त्यो त धेरै भयो नि माधवजी, 30-35 त धेरै भयो नि। यहाँनिर तपाईँको फाइनेन्सहरूमा होइन, मैले फाइनेन्सको एउटा लिस्ट भेटाएको थिएँ फेसबुकतिर। त्यहाँनिर चाहिँ फर्स्ट क्वार्टर रिपोर्टमा फाइनेन्स कम्पनीहरूमा चाहिँ जानकी फाइनेन्सको 34% जति छ एनपिएल, त्यस पछाडि समृद्धि फाइनेन्सको 23, गुहेश्वरीको 13, नेपाल फाइनेन्सको 10, यति छ, अलिकति हाई वाला होइन। एभरेजमा फाइनेन्स सेक्टरको एभरेजमा चाहिँ 9।
यो फाइनेन्सको कुनै कुरा गर्दै हुन्थ्यो, यो एनपिएलको बारेमा नि माधव सरले भनिदिनु पर्यो है। अब यो नि एनपिएलको बारेमा भन्दा पनि त्यो चिजको बारेमा अब चाहिँ वकालत गर्नुहुन्न सायद माधव सरले। यो माधव सरलाई मैले योभन्दा अगाडि एकपल्ट प्रश्न पनि सोधेको थिएँ।
होइन, अब होइन, एउटा कुरो चाहिँ हामी निर्णायक मुद्दामा जाउँ न, जस्तै एनपिएल चाहिँ कतिसम्मको माइनस छ भने चाहिँ हामी नलिने त, यो विषयमा चाहिँ जाउँ। अब कतिसम्म उहाँले चाहिँ 35 जति भन्नुभयो होइन, त्यो चाहिँ अति नै धेरै भयो होला। 35 चाहिँ 10भन्दा माथि नजाने कि 15भन्दा माथि नजाने कि 20भन्दा माथि नजाने कि कतिसम्म?
होइन अरुण सर, कस्तो हुन्छ भनेदेखि 40-45 भन्दा माथि गयो भनेदेखि राष्ट्र ब्याङ्कको अलिकति ह्यान्डओभर गर्छ, राष्ट्र ब्याङ्कले चाहिँ उसमा लिन्छ, आफ्नो अन्डरमा लिन्छ। 40 भन्दा तलकोलाई राष्ट्र ब्याङ्कले अन्डरमा लिँदैन। यो कुरा चाहिँ हामीले ढुक्क भएर बसे हुन्छ। पहिलाको केसहरूमा पनि 40 भन्दा माथि एनपिएल गएकोलाई मात्रै राष्ट्र ब्याङ्कले आफ्नो अधीनमा लिएको हो, 40 भन्दा तलकोलाई चाहिँ लिँदैन। 40 पुग्न लाग्यो भने चाहिँ हामी त्यसबाट निस्किहाल्नुपर्छ। मैले 40 पुगेपछि निस्किनलाई धेरै गाह्रो हुन्छ, त्यो भएर 30देखि 35सम्म भने अरुण सर।
यस्तो हो है सरहरू, यो तल
भनेपछि फाइनेन्समा त एउटा जानकी मात्रै रहेछ त, जानकी मात्रै रहेछ 34% त।
यहाँ गलत सूचना भयो साथीहरू, कुरो यहाँ गलत सूचना भयो जस्तो भयो। 30-40 एनपिएल भनेको सानो कुरा हो, मजाक हो भनेको क्या।
त्यही त, यो त धेरै भयो क्या माधवजी, 10भन्दा माथि चाहिँ बरु नजाँदा हुन्छ जस्तो लाग्छ मलाई।
एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरूको एक हुन्छ, एकभन्दा पहिला पहिला जति नै फन्डामेन्टल हजुरको सेयरमा गुरुहरूले जुन शिक्षा दिन्छन्, फन्डामेन्टलको शिक्षा दिने के, अब त्यो म सर्किट लगाइदिन्छु भन्ने शिक्षा होइन है। फन्डामेन्टलको शिक्षा दिनेले के भन्छन् भने कमर्सियल ब्याङ्कको 1%भन्दा तल राख्नुपर्छ एनपिएल र त्यसलाई चाहिँ राम्रो मानिन्छ भनेर राष्ट्र ब्याङ्कबाट नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, विभिन्न ब्याङ्कबाट रिटायर्ड भएका अफिसरहरूले भनेको कुरा। एकभन्दा तल राख्ने टार्गेट हुन्छ, सकेसम्म एकभन्दा तल राख्ने एनपिएल। 30, 35, 40 एनपिएल हुँदा नि केही नै हुन्न, 40 माथि बल्ल राष्ट्र ब्याङ्कले कारवाही गर्छ, त्यहाँभन्दा पहिलासँग टेन्सन छैन भन्ने कुरा त त्यो त अति हो होइन भने क्या।
होइन होइन, एलेक्स सर, त्यसो भन्ने हो भने त माइक्रो फाइनेन्सहरू त तपाईँको 60वटामा 40वटा माइक्रो फाइनेन्सको कारोबारै गर्नुहुन्न।
त्यो राम्रो होइन नि। त्यो त कुन एउटा कुनै पर्टिकुलर कम्पनीको कुरो भएन के, कुन फाइनेन्स, कुन ब्याङ्क, कुन लघुवित्त के भन्नेको कुरो भएन। कुरो भनेको एनपिएल धेरै भनेको चाहिँ एनपिएल अहिलेको स्थितिमा 10भन्दा माथि यदि एनपिएल छ, कमर्सियल ब्याङ्कको त 5भन्दा माथि नै धेरै हो, एकदमै धेरै हो होइन।
होइन, यसलाई यसरी पनि हेर्नुपर्छ होला क्या सरहरू।
यदि अन्यको पनि त्यो 10भन्दा माथि भनेको त एकदमै त्यो अब राष्ट्र ब्याङ्कले कारवाही कहिले गर्छ भनेर कुरेर बस्ने हो कि आफै सचेत हुने हो? यहाँ बाढी आउन लाग्छ, अब खोलामा पानी बढ्यो, माथि पानी परेको परेछ, पानीको बहाव धेरै भयो भनेर त आफैले बुझ्ने हो कि कति बेला नगरपालिकाले सिटी बजाउँछ अनि कुदौँला भनेर बस्ने हो?
होइन, यस्तो हो, यो सबै कुरामा निरपेक्ष केही पनि हुँदैन।
यो 10भन्दा माथिको एनपिएल खराब भएको त्यो चाहिँ स्टक फिनिसै हो।
एनपिएल अब ब्याङ्कको छुट्टै हुन्छ
मेरो बुझाइले चाहिँ 10भन्दा माथिको त फिनिसै हो त्यो।
होइन, यस्तो हो, ब्याङ्क अनुसारको हो क्या, त्यो तपाईँको सेक्टर अनुसार पनि होला होइन। ब्याङ्कको एउटा स्ट्यान्डर्ड होला, अब लघुवित्तको त्यही अनुसार होला। अनि एनपिएलको तपाईँको एनपिएलको रेकर्ड कति पुरानो भन्ने कुरा पर्टिकुलर मन्थमा एउटा क्वार्टरमा हो कि यता वर्षौँदेखि तपाईँको त्यो एनपिएल कायम भइरहेको हो कि त्यो पनि होला। ती कुराहरू मापदण्ड हेरौँला। यहाँ सरले मलाई तल भन्नुभएको छ होइन, यहाँ माधव सरको विषयमा कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ, यस्तो हो सर, तपाईँलाई म के भनौँ भन्दाखेरि पर्टिकुलर इस्युमा मात्रै, उहाँ व्यक्तिको कुरामा म जान्दिनँ, माधव सरको म चिन्दिनँ होइन, उहाँले भनेको एउटा कुरामा मात्रै मेरो सहमति हो भन्ने कुरा हो। जहाँ चाहिँ उहाँले चाहिँ यो चिज राम्रो होइन भन्नुभएको थियो, त्यो भएको पनि छ।
त्यो प्रमाणित कुरालाई चाहिँ तपाईँको मैले राम्रो कुरा भने। उहाँले गर्ने कतिपय कुराहरूमा मेरो असहमति छ, त्यो मान्छेको विषयमा यहाँ हामीले व्यक्तिको विषयमा कुरा गर्नु।
होइन, उहाँले आफ्नो कुरा राख्नुभयो, तपाईँहरूले पनि आफ्नो कुरा राख्नुभयो, आफ्नो कुरा राखौँ होइन। जस्तै मेरो प्रश्न नै के थियो भन्दाखेरि एनपिएल कतिसम्म गयो भने चाहिँ हामीलाई रिस्क हुन्छ भनेर प्रश्न थियो। 10भन्दा माथि कि 15भन्दा माथि कि 20भन्दा माथि कि 40भन्दा माथि। अब एलेक्सीले सेक्टर वाइज हिसाबले चाहिँ नि एनपिएल त्योभन्दा माथि गयो भने त्यहाँ रिस्क हुन्छ भनेर भन्नुभयो माधवजीले होइन। त्यो सबैले आफ्नो राय सल्लाह चाहिँ दिनकै लागि भनेर प्रश्न सोधिएको हेर्नुहोस्। अब हाम्रो आरबिजीको पनि यो विषयमा
5 पर्सेन्टभन्दा बढी सबै रिस्क हुन्छ। 5 पर्सेन्टसम्म मात्रै हो। 5 पर्सेन्टभन्दा बढीको सबै एनपिएल रिस्कमा जान्छ।
कुन सेक्टरको होइन कति पर्सेन्टभन्दा माथि गयो भने चाहिँ रिस्क हुन्छ भनेर सेक्टर वाइज पनि ज्यादा हुन्छ। यहाँनिर अलिकति छलफल यही विषयमा चलाउँदाखेरि चाहिँ अलिकति फ्रुटफुल हुन्छ भन्ने खालको कुरा आयो क्या यहाँ। र यो हाम्रो यो
यो बिएसआईको कुरा हो, के अरे हाम्रो बिएस सर।
लोक्याबजीको डिपी चाहिँ अलिकति मलाई मन परेन। यो के जाति डिपी रहेछ होइन, डिपी चेन्ज गरेर माथि आउनु होला। र अर्को कुरा अब हाम्रो आरबिजीको चाहिँ सुनौँ त, आरबिजीको चाहिँ सुनौँ। अब आरबिजीले चाहिँ कुन सेक्टरको कति पर्सेन्ट एनपिएल हुँदाखेरि चाहिँ नराम्रो हुन्छ त, हामीले चाहिँ नि परित्याग गर्नुपर्छ त्यस्ता कम्पनीहरूलाई भन्ने कुरो चाहिँ आरबिजीको मुखबाट सुन्न चाहन्छु। हेर्नुहोस्,
5% हो अरुणजी, 5%। 5%भन्दा माथि गएपछि ब्याङ्क तथा वित्तीय संस्थामा अलिकति खतराको सङ्केतहरू, घन्टीहरू बज्न थालिसक्यो भन्ने कुरा थाहा पाउने हो।
भनेपछि तपाईँको नजरमा चाहिँ 5%भन्दा तल भएका मात्रैमा हामी कारोबार गरौँ, त्योभन्दा माथिमा नगरौँ भन्ने हो।
माथि गइसक्यो होइन अब होइन, अब त्योभन्दा अब 5%भन्दा माथि गएकैमा पनि हामीसँग सेयरहरू छन्। अब त्यो मार्केट अनुसार चल्ने हिसाब किताबमा चलिएको छ है। अब तर अब एउटा ब्याङ्क तथा वित्तीय संस्थाको अब भनौँ न अलिकति रिस्कको फ्याक्टरबाट हेर्ने हो भने चाहिँ 5% उनीहरू कट्न थालिसकेपछि चाहिँ त्यहाँ हामी एलर्ट हुनैपर्छ। अब बजार त्यो हिसाबले चलेको छैन नि त अहिले बजारमा त अब 25, 30, 35%का पनि मजाले चलिरहेका छन् ती कम्पनीहरू। अब हामी चाहिँ भने 5% तलको मजाले बोकेर बसिरहने, अब ती कम्पनीहरू मात्रै चलिरहने भने जस्तो भइरहेछ बजारमा। अब जे भयो नि अब त्यसरी 5%भन्दा धेरै माथि गएका कम्पनीहरूको बाहुल्यता चाहिँ आफ्नो सेयर पोर्टफोलियोमा बनाउनु भएन। 2-5%मा चाहिँ अब खेल्नु भने भिन्नै कुरा हो। अब त्यस्ताको बाहुल्यता भोलि बढ्दै बढ्दै गइसकेपछि हामी चाहिँ एकदम रेड जोनमा पुग्छौँ र कतिखेर उयो कर्णालीको चाहिँ चाल हुनसक्छ। त्यसकारण अन्डर 5%को कम्पनीहरूमै हामीले चाहिँ बाहुल्यता
होइन, अब यो नियामक निकायहरूको नीति चाहिँ तपाईँको छैन नि त। एक्ज्याक्टली यसो गऱ्यो भने म ठोक्छु, यसो गऱ्यो भने म डिलिस्टिङ गर्छु भन्ने त केही पनि छैन। भरे भ्लाँटै चाहिँ नि हामीले किनेकै कम्पनी चाहिँ अचानक डिलिस्टिङमा पऱ्यो भने त हामी त चाहिँ नि सेन्टिप्लट हुन्छ।
हो हो
हेर्नुहोस्, जस्तै
हो, सिद्धो नि।
त्यतिकै
अब अहिले हाम्रो अब
आजको
डिलिस्टिङ गर्दैन नि यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, त्यतिकै डिलिस्टिङ हुन्छ? एक क्वार्टरको रिपोर्ट मात्रै हेर्छ कोही कोही।
दिनमा मसँग यदि कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर भइदिएको भएदेखि
होइन, यहाँ सुन्नु न, कोही कोही साथीहरू के छन् भने नि, मेरो एक दुईजना साथीहरू के गर्छन् भने नि, उनीहरू सिए हुन्, उनीहरूले एनपिएल कोही कोही बेला कुन कन्डिसनमा चाहिँ खराब भएको छ त्यो हेरेर तपाईँको ब्याङ्कमा घटेको बेलामा त्यो रिपोर्ट आएको बेलामा ब्याङ्क किन्ने पनि छन् क्या मान्छे, यो रिकभर हुने चान्सेस छ भनेर त्यो, किनभने एनपिएल टप्प प्रोभिजन ठ्याक्कै हटायो भने त रिपोर्ट राम्रो आउँछ, त्यो सर्लगै नाफा कमाउने मान्छेहरूको त्यो पनि हुन्छ रणनीति, त्यति कतिपय त्यस्ता पनि छन्। उसले हेर्छ नि त तपाईँको, त्यो त भित्र गएर हेर्नु पऱ्यो, नर्मल आँखाले त देखिँदैन। तपाईँको रिपोर्टमा चाहिँ त योपल्ट चाहिँ तपाईँको रिकभर भएर यसको रिपोर्ट चाहिँ बेहतरिन आउँछ भन्ने खालको एउटा क्यालकुलेसन गरेर पनि मान्छेले ट्रेड गर्छन् क्या। अब त्यो एउटा हाइएस्ट तपाईँको एकदम माथि गएको त हेर्दैन, एउटा एभरेज हुन्छ नि एनपिएल, तपाईँको एभरेज एनपिएललाई हेरेर पनि उनीहरूले अर्कोचोटि प्रोभिजन चाहिँ रकम चाहिँ त यता उठिसकेपछि त्यो रिपोर्टमा राम्रो देखिन्छ, एनपिएल घटिसकेपछि त्यसै पनि तपाईँको प्रोभिजन आइहाल्छ भनेर त्यसरी पनि ट्रेड गर्ने मान्छेहरू पनि छन् क्या। त्यो एउटा लेभल त हेर्छन् नै त्यो डेफिनेटली। अनि तत्कालको तत्काल एउटा क्वार्टरको भर मात्रै तपाईँको थपकै एउटा क्वार्टरमा चाहिँ तपाईँको कुनै काहीँ कर्जा गएको होला, त्यो नउठेको होला, कुनै इस्यु होला, त्यसलाई अलिकति समय थप गराएर त्यो एनपिएलमा जोडायो होला, त्यो चिज पनि त हेर्छ नि त मान्छेले। एकैचोटि एनपिएल बढ्यो, एकैचोटि 10 भयो भन्ने कुरा नि होइन, कुन कारणले भएको छ भन्ने कुरा हुन्छ नि त। वित्तीय अनुशासन नभएर हो कि अथवा कुनै कर्जाको तपाईँको फेरि पुनर्तालिकीकरण के के पनि भन्ने कुरा छ, त्यो पनि हेर्ने होला नि त। डिलिस्टिङ भनेको के हो अरे यहाँ?
त्यही हो। अब एउटै क्वार्टर, एउटा क्वार्टर दुईवटा क्वार्टरमा अलिकति कट्यो भन्दामा अब त्यसलाई अब त्यसको पास्ट रेकर्ड पनि हेर्नुपर्छ। पास्टमा त्यसले कस्तो खालको कम्पनी थियो, अब सधैँभरि लफडै भएको कम्पनी छ भने त त्यसलाई अब भिन्नै नजरले हेरिन्छ। सधैँभरि राम्रो, अब भनौँ न अहिले हाम्रो कमर्सियल ब्याङ्कहरूको कतिको अस्ति 5 पनि कटेको थियो। अब तिनीहरूको पास्टमा त रेकर्ड राम्रो थियो, राम्रो भन्दा तिनीहरूमा त्यसरी चिन्ता हुनुपर्ने विषयहरू छैन। 5-6 नै पुगे पनि विभिन्न कारणले प्रोभिजन राख्नु परेर पैसा नउठेर हुनसक्छ। एक दुई क्वार्टर पछि ती चाहिँ बिस्तारै बिस्तारै उठ्न सक्छन्। अब सधैँभरि 4-5 क्वार्टरै अब एक दुई वर्षै त्यस्तो हुन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
डिलिस्टिङ भनेको नेको नियर हो के हो भनेको किन्न बेच्न नपाइने कुरो हो बिएससी डिलिस्ट भनेको बजारमा किन्न बेच्न नपाइने चिज हो। पैसा त निकाल्दैछन्, दिने कुरा कहिलेदेखि के हो फर्काउने कुरा भन्ने सुनेको थिएँ मैले समाचारमा। अब बचतकर्ताको त पहिलो दायित्व हुन्छ, बचतकर्ताको त फर्काउने होला, छ छैन पैसा चलाएन अरे साथीहरूले। सबै कुरामा एउटै चिज हुँदैन सरहरू, कोही कहाँ होला, यस्तै त हो नि। अब फेरि एनपिएलको कुरा त हेर्नु पऱ्यो नि, त्यो त सबै कुरो त त्यही भएर त रिक्स छ भनेको बजारमा। सबै चिज राम्रो हुने भए त बजारमा रिक्सै हुँदैन थियो नि, पैसा हाल्दै सुतेर बस्दा भइहाल्थ्यो। त्यो चिज त हेर्नै पऱ्यो नि। नत्र भने विनोद चौधरी किन चाउचाउ बनाएर बसिरहेको थियो बेकार दुनियाँ गाली सुनेर जग्गा हडप के भनेर सेयर बजारमा लाउँथ्यो, आनन्दले सुत्थ्यो, पैसा बनिन्थ्यो लङ टर्म इन्भेस्टमेन्ट गर्दा भन्ने हुन्थ्यो नि त। यो अम्बानी किन अडानी किन बेकारमा बेकार भ्रष्टाचारी भई भई दुनियाँतिर श्रीलङ्कामा कुदेर अमेरिकामा कुदेर व्यापार व्यवसाय फ्याक्ट्री यता दौड उता दौड, एउटा मन्त्रीलाई रुझायो, एउटा देशको राष्ट्र प्रमुखलाई रुझायो, जनता गाली खायो, तपाईँको के अरे पुँजीपति कलियो, किन मान्छेले त्यसो भन्थ्यो गर्थे र? बजारबाट सबै कुरा हुँदैन नि सरहरू।
हे प्रभु, एकचोटि त बजार माथि जाइदियोस्, जिन्दगीमा सेयर बजारमा म छिर्दिनँ। हे प्रभु।
अब सबैको त्यस्तो ठुलो क्षमता हुँदैन। अब ठुलो उद्योग व्यवसाय गर्ने ठुला ठुला चाहिँ माथि चाहिँ अब भनौँ न अब देश अब ठुला ठुला चाहिँ मन्त्री प्रधानमन्त्रीसँग त्यसरी चाहिँ सेटिङ गरेर ठुला ठुला व्यवसाय गर्ने सबैको हुँदैन नि त। पैसा भए पनि कतिको क्षमता हुँदैन नि त। अब त्यस्तो सबै कुरा क्षमता भएकाले ठुला ठुला उद्योग व्यवसाय गर्छन्। अब क्षमता नभएका मान्छेहरूले र अरूसँग अब धेरै मुलाइजा गरेर नहिँड्ने, म आफ्नो हिसाबले काम गर्छु भन्नेले अब यस्तै हामी जस्तै अब सेयर बजारमा यताउता टाकाटुक्क गर्ने हो क्या। अब त्यही हो। अब यसबाट नि मालिक बन्न त पाइहालिन्छ, समय अलिकति समय मौका मिलाएर चाहिँ लगानी अब छिटो छिटो गर्दिनँ अब भन्नेलाई अस्ति कमर्सियल ब्याङ्कहरू अब मान्छेले कमर्सियल ब्याङ्क उ बेला चाहिँ खोल्नलाई कति धामा गरेर कति चाहिँ दुःख गरेर चाहिँ कमर्सियल ब्याङ्क स्थापना गरे। अब अस्ति चाहिँ 130 40 50मै पनि पाइएको थियो नि त सेयर, समय कुरेर बस्नेले त पायो नि त। हो, त्यस कारणले अब उहाँ चौधरीले श्रीलङ्का गएर 150 60 कति हाले होइन एउटा ब्याङ्कलाई। अब हामीले नेपालमा पनि त पाइयो नि 140 50मा, साहु बन्ने मौका त पाइएको थियो नि त हामीलाई। त्यस कारण अब हामीले
यही त हो त स्क्याम राबरी सर। साउ बनाउने भन्यो के भन्यो होइन, पैसा के अरे बजारमा बुलमाको किता भिडाइदियो अनि पैसा लिएर टाप कसिदियो।
अनि ठुलो पापड बेल्न नसक्ने मान्छेलाई चाहिँ यस्तै मौका कुरेर लगानी गर्ने समय पनि आउँछ क्या। मौका चाहिँ कुर्न सक्नुपर्छ, धैर्यवान चाहिँ हुनुपर्छ भन्ने कुरो हो।
आउनु साथीहरू माथि आउनुहोस्, कुरा गरौँ बजारको विषयमा अलिअलि कुरा आउँदै गर्छ। देश बनाउने कुरा भन्दैन माथि टाइटल राख्नु भएको छ हाम्रो एकजना सरले, यो कसले राखेको नि, हाम्रो नेप्से अब्जीले राख्नुभयो होला। सन्डेबाट फिनिस भने खोज्नु भयो हो कि के हो माधव सर भनेर फाइनेन्स अहिले भर्खर तपाईँलाई कुराको समर्थन गर्ने यो कुरालाई चाहिँ फेरि यो सेक्टरको बारेमा विरोध गरे जस्तो हुन्छ, त्यसो पनि नभनौँ। माधव सर एनपिएल चाहिँ हेर्दै गर्नुपर्छ है, तपाईँ कर्णाली भन्दै अरूलाई साथ सतर्क गराउने अनि आफै त्यस्तैतिर हाम फाल्ने कुरा नि
जी।
केयरली हेर्न पर्छ।
हुँदैन।
होइन, साथीहरूले यो एनपिएलको कुराहरू पहिला यो दिव्य ज्ञान दिए भए त म त फस्ने थिएन नि त। मलाई त गाह्रो पो पार्नुभयो, झन् झन् गाह्रो पार्दै हुनुहुन्छ।
केमा फस्नुभयो सर तपाईँ?
म कर्णालीमा डुबेँ नि त, सुदूरपश्चिमको मान्छे, नजिक थियो आम्फाले।
ए हुँदैन सर, केही हुँदैन, नडुब्न पनि सकिन्छ, डुब्ने ग्यारेन्टी डुबेकै होइन नि। भोलिको दिन बिबिसी जस्तै तपाईँको 26-27 सय खुलेर 8000 पुर्याइदियो भने के हो के हो नि पा, राइट पनि देलान् कि, त्यो पनि आशा गर्नु सर। अब डुब्यो भनेर ग्यारेन्टी पनि नभन्नुहोस्, डुबिनँ भनेर डुब्दिनँ म कन्फर्म पनि नभन्नुहोस्, अब के गर्नु।
पहिला एकजना भाइरल भएको थियो कर्णालीबाट हाम फालेर, पुलबाट हाम फालेर, हजुरहरूले देख्नु भएको थियो?
महेन्द्रनगरको मान्छे।
ए देखाएको थिएँ सर, देखाएको थिएँ हो, एकजनाले हाम फाले हुन्।
हो, मेरो गति नै त्यस्तै छ।
पौडी खेल्दाखेरि डुब्यो हुन् होइन, छ सातजनामा एकजना।
हो, मेरो पनि त्यस्तै, सबैले हाम फाले, मैले नि फालेँ। अब सबै तैर्न सक्ने मान्छे थिए कि क्या हो, म चाहिँ नसक्ने, अब बुढो मान्छे परियो, त्यही भयो क्या। यो दिव्य ज्ञान हजुरहरूले
सर कति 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 हाम फाल्नुभयो सर तपाईँ? कति पर्सेन्ट पोर्टफोलियोको हाम फाल्नुभयो? अब भनिहाल्नुभयो हो होइन, सत्य कुरा नभए नि।
कम्मर जति कम्मर जति त पुरै नि।
ए भनेपछि तपाईँको नाम त देखिएन त अनि त्यहाँनिर कर्णालीतिरको मान्छेको त।
जे होस् जे होस् घाँटीसम्म बस्नुभयो।
त्यत्रो नाम आउने जत्रो त म मान्छे छैन। यो क्लब हाउसमा त कहिले कहिले आउँछ नाम अनि।
त्यो पुरै नाम लिस्ट आएको छ है, कति किता हो भनिहाल्यो भने हेर्न मिल्छ हामीले।
50% लगानी छ मेरो आफ्नो आफ्नो क्षमता अनुसारको। अब त्योभन्दा धेर के भन्नु। यो दिव्य ज्ञान पहिला भनिदिए भए हुन्थ्यो, लो क्याप नै चल्ने हो भनेर यो क्लब हाउसले पनि अलिकता बहकाएको हो कि हामीहरूलाई। लो क्याप चल्छ, लो क्याप चल्छ, तिनैमा हो पैसा छाप्ने भन्यो। मेरो त
ए यहाँ तल एकजना सरले लेख्नु भएको छ हेर्नु है, एनपिएलको ज्ञान आउँदा त बुम बुम लोक्याप भन्दै उडिरहेको थिए होलान्, अनि कहाँ ज्ञान सुनिन्छ त भनेर एकजना सरले कमेन्ट गरिदिनु भयो हेर्नुहोस् त।
अब कता जानकी फाइनेन्सतिर जाने सर?
मैले जानकी फाइनेन्समा त गएन, जति बेला कमाउनु थियो त्यति बेला निस्केर हिँडेको नि त। 380मा किनेर 440मा बेचेर निस्केको।
मेरो जस्तै भएछ सर तपाईँको जानकी फाइनेन्स, मैले पनि 350तिर 60तिर किनेर 500 वरिपरि बेचे हो।
तपाईँले त अलि धेरै खानु भएको रहेछ र मैले त्यो पनि खाइनँ। अब त केटाहरूले यही भन्छन्, यही रहेछ माल भनेर किने, अब के गर्नु पऱ्यो नि फन्दामा। अब गीत गाउन पनि कुन गीत गाउँ, स्वर पनि त्यस्तै, अब के गर्ने हो के गर्ने। अलिअलि ज्ञान गुणका कुराहरू समयमै चलाइदियो भने क्लब हाउस आउनुको पनि अलि मजा हुन्थ्यो। अब यो
सेन्फेल त आफै हेर्न मिल्छ।
जब आयो के जब पऱ्यो राति तब बुढी ताती भने जस्तो भयो के गर्नु।
होइन, जसले जे भने पनि क्लब हाउसमा कहिले कस्ता कुरा हुन्छन्, कहिले कस्ता कुरा हुन्छन् होइन, अनेक कुराहरू हुन्छन्, कहिले बुढाबुढीका कुरा होलान्, कहिले जाँड खाने कुरा होला, कहिले भट्टी पसलका कुरा होलान्, तर यहाँ धेरै ज्ञान गुणका कुराहरू पनि हुन्छन्। यहाँबाट मान्छेहरूले केही राम्रो ज्ञान पनि सिकेका हुन्छन् है, बाठो चतुर पनि यहाँबाट भए हुन्छन्। कुनै पनि कम्पनी के छ कस्तो छ बारेमा धेरै कुरा यो अहिले हेर्दाखेरि हल्ला हुन्छ, त्यो फकट्या भन्ने कुरा हुन्छ। अब सबै कुरोबाट प्रभावित हुने कुरा हुँदैन। हेर्नुहोस्, नराम्रो कुरा त आफूले त्यो फिल्टर गर्ने कुरा हो। तर यहाँ धेरै साथीहरू यहीँबाट पनि सचेत भए हुनुहुन्छ। यहाँ धेरैजना सरहरूले चाहिँ आफ्नो अनुभव सुनाउनुहुन्छ, अगाडिका लगानीकर्ताहरूले सुनाउनुहुन्छ, कहिले सुभाष सर आउनुहुन्छ, लक्ष्मी दाईहरू आउनुहुन्छ, हाम्रो अगाडि अगाडि यहीँ सरहरू पनि कतिपय जान्ने सरहरू हुनुहुन्छ।
सुभाषजीको कुरा पनि लाग्यो होइन, अब मजाले अहिले।
सबै कुरा उहाँले भनेको राम्रो हुन्छन् भन्ने होइन, तर फिल्टर गरेर लिने कुरा आफ्नो कुरा हो।
एउटा चाहिँ के हुन्छ भने खोलामा जति बेला बाढी आइराखेको हुन्छ, खोलामा टन्न बाढी आइराखेको हुन्छ, त्यो बाढीले माथि गाउँबाट रुखहरू पहिरोहरू त्यो सब बगाएर गुटुटुङ ल्याएको हुन्छ। त्यसमा चाहिँ कसैले त्यो मुढाहरू जो अब यो काठ चानीले के आफ्नो आफ्नो यो मुढाहरू तान्ने, दाउरा तान्ने हुन्छ, माछा मार्नेले बडा बडा माछा मारिरहेको हुन्छ। त्यो बेलामा चाहिँ आडामा बसेर यो खोलो भविष्यमा सुक्न पनि सक्छ है भनेर कसैले भन्यो भने त्यसलाई मान्छेले मार्न पनि बेर लाग्दैन होइन। सुभाष सर पटक पटक क्लब हाउसमा आएर बोल्दाखेरि यो मान्छेलाई आउन नदिएदेखि लिएर अब भन्नु नभन्नु भने एकजना नेपोली भन्ने सरले यल दरबारमा यस्ता फन्डामेन्टल यताउता भनेर गर्दाखेरि गाली गर्नेदेखि लिएर अब त्यो हाउसै त्यति चल्नै छोडो होइन। अब यो मान्छेले आफै नपरिकन त्यो चेतना नआउने रहेछ कि जस्तो नै लाग्यो कि मलाई चाहिँ। एकचोटि मान्छे परेपछि अनि बल्ल आफैले चाहिँ अनुभवले बल्ल थाहा हुने हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। किनभने अब आफूले किनेको कम्पनी फन्डामेन्टल भन्दा नि अब कुनै एउटा मान्छेको कृपाले चाहिँ चलिराखेको छ, अब उसको कृपा र मुड छैन्जेल चल्ने हो, त्यति बेलासम्म त मजै आउँछ होइन। जुन दिन अब राष्ट्र ब्याङ्कदेखि सेबोनदेखि अथवा खेलाडीले छोड्दाखेरि के गति हुन्छ त्यो त पहिला आकलन गर्नु पर्यो आफैले होइन। नत्र भने अब फलानाले भन्दिएन मलाई, मलाई क्लब हाउसमा भन्दिएनन् भनेर त्यस्तो त अलि गाह्रै होला।
मलाई एक दुईवटा कुरा चाहिँ याद आउँछ क्या, क्लब हाउसमै नभने फेसबुकतिर एकजना पहिले केशव कोइराला भन्नेले भन्नुहुन्थ्यो, उहाँका कुरा धेरै कुराहरूमा सहमत हुन सकिन्न, तर कतिपय कुराहरूमा चाहिँ बियरिस आओस् न, अनि धेरै लगानी गर्दा 3200 निफ्रापछि छिरेको भन्ने धेरै थियो नि त। अनि अहिले यो बियरिस आओस् न, अनि कस्तो हुन्छ, तपाईँहरूले कस्तो हुन्छ, अहिले कसरी कारोबार गर्दै हुनुहुन्छ भनेर यति वान गराउनु भएको थियो क्या उहाँले। त्यो वास्तवमा त्यो अनुभव भयो पनि अब त्यो यो सुभाष सरले पनि धेरै कुराहरू डिलिस्टिङ हुँदा यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो क्या कथा अरू सरहरूले पनि। त्यो मान्छेले थाहा पाएको थिएन, त्यो अनुभव भएको थिएन क्या। अहिले यो यसले एउटा अनुभव त बजारमा ल्यायो, त्यो तरङ्ग ल्यायो अस्तिको दिन होइन। अब यो अलिकति छिटै आएर पनि अलिकति काहीँ कहिलेकाहीँ सबै कुरामा लसै हुँदैन। अब साथीहरू जोगेर काम गरिन्छ, हामी जोगेर काम गरिन्छ, यस्तो नि हुँदो रहेछ भन्ने कुराहरू। नत्र अहिले पनि है खै त यत्रो कम्पनी छन् कसरी।
दादा तथा दिदीहरू, मलाई एउटा कुरा चाहिँ के क्लियर गरिदिनुहोस् भन्दाखेरि डिलिस्टिङ हुनु र कारोबार रोका हुनु एउटै चिज हो कि फरक फरक चिज हो? यो चिज चाहिँ मलाई क्लियर गरिदिनुहोस्।
बाटो त्यही हो सर, जाने बाटो अब कहाँसम्म पुग्छ, मसान घाट पुग्छ कि फर्केर आउँछ भन्ने मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
ल एलेक्स सरले, पवनजीले, जसले भए पनि भनिदिनु पऱ्यो, यो डिलिस्टिङ भन्ने चिज र कारोबार रोका भन्ने चिज एउटै हो कि फरक फरक हो?
डिलिस्टिङ भनेको अब इङ्ग्लिसमा भन्यो भने लिस्टमा नभएको भन्ने अर्थ भयो होइन।
त्यो फरक फरक चिज हो, टोटली फरक फरक चिज हो।
अब लिस्टमा नभएपछि कारोबार भएन। अब धेरै टेक्निकल चिजहरू फरकै होला।
कारोबार रोक्का भनेको हजुरको हस्पिटलमा उपचार गराउन लगेको होइन, त्यहाँबाट मान्छे फर्केर नि आउन सक्ने भयो। डिलिस्टिङ भनेको त्यो अब शमशान घाटमा लगेर विसर्जन गरेको हो कि।
अनि यो केआरबिएलको चाहिँ डिलिस्टिङ भएको हो कि कारोबार रोका मात्रै भएको हो?
होइन होइन, त्यो त त्यस्तो त धेरैको भएछ, धेरैको भएछ। त्यस्तो चाहिँ पहिला पहिला नै थुप्रै कम्पनीहरूलाई कारवाही गरेर त्यसको कारोबार रोक्का गरेर त्यस्तो गरे हुन्छ होइन। त्यो थुप्रैको छ क्या, त्यसको अर्थ त्यो डिलिस्टिङ भएको छैनन्। अब गोर्खा फाइनेन्सको पनि पहिला पहिला त्यस्तै भएको थियो होइन।
यहाँ यसलाई के बुझ्ने, यसलाई के बुझ्ने, कर्णालीलाई के बुझ्ने, डिलिस्टिङ भन्ने बुझ्ने कि कारोबार रोका मात्रै भन्ने बुझ्ने?
रोका हो रोका।
अहिले त डिलिस्टिङ होइन, यो त कारोबार रोक्का मात्रै हो, कहाँ डिलिस्टिङ हुन्छ?
अनि लिस्टमै छैन त। अनि अब हाम्रो नेप्सेको लिस्टमै छैन।
होइन होइन होइन, त्यो लिस्टमा छैन भनेको त्यो होइन, त्यो लिस्टमा छैन भन्नु र डिलिस्टिङ भन्नु छुट्टै हो कि। अहिले कारोबार रोक्का भएको
होइन, मैले नबुझेँ
त्यस्तो होइन
हो होइन।
क्या यो कुरा चाहिँ।
सरहरू, अहिले सस्पेन्स भएको हो।
मैले यहाँ सर दोस्रो पार्ट भने हो, यो मैले बुझेको छैन सर, मैले यो
हो,
सस्पेन्स भएको हो के?
बारेमा जान्ने होइन।
त्यही त भने सस्पेन्ड भयो, रोका भयो, डिलिस्टिङ भयो होइन।
डिलिस्टिङ भनेको छुट्टै हो, डिलिस्टिङ भनेको अन्तिम हो क्या।
तपाईँहरूले नेप्सेमा खोज्दाखेरि त्यो कम्पनी भेटिएन भने डिलिस्ट भएको हो कि अहिले त नेप्सेमा छ त त्यो।
तर तपाईँको पोर्टफोलियोमा होला नि।
देखिरहेको छ।
डिलिस्ट भनेर कुनै कम्पनी हुन्न रे के, जिरो देखाउँछ रे ब्यालेन्स। तर त्यो चाहिँ कम्पनी जस्तो आइपिओ आएपछि लिस्ट यति यति करोड किता लिस्ट भयो नेप्सेमा भन्छ। त्यो डिलिस्ट भनेको नेप्सेबाट हटाउने, अहिले चाहिँ सस्पेन्ड भए।
को यो पागल हो यो तल यो गर्ने?
अब अब
मैले त्यो जिद्दी गरेको छैन त, यो डिलिस्टिङ भनेको यस्तो हो भनेर।
अनि यो यस्तो नेप्सेबाट हट्नुमा अरू कारण पनि हुन्छन्।
होइन, त्यो त हटा,
माथि माथि आएर
त्यो त हटा होइन।
नेप्सेलाई
यो को हो यो?
समय चाहिँ कारोबार रोका गरे अब भोलिको नतिजा के
होइन, यहाँ तल कमेन्टमा लेखाएको छ कि मैले यो डिलिस्टिङ
पवनजी,
आउँछ,
भनेको यस्तो भन्ने कुरा मैले जबरजस्ती गरेको छैन।
ए पवनजी,
हेर्नुहोस्, मलाई थाहा छैन, मैले
भोलिको
कमेन्टको कुरा
भनिरहेको छु अघि पनि।
नतिजाले देखाउँछ।
छोडिदिनु न, कमेन्टमा हेर्नुहोस् क्या, कमेन्टमा हेर्नुहोस्।
अहिलेलाई त त्यो मध्यमा त्यत्तिकै कारोबार मात्रै रोक्का गरे हो मेरो विचारमा। म आफू त्यसको पीडित पनि हो सर।
कोही माथि आएर बोल्छ भने उसको उत्तर दिने हो, कमेन्टको उत्तर दिएर साध्य लाग्दैन, छोडिदिनु। अनि एउटा कुरा कस्तो
होइन, यस्तो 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 पागल त मार्शल बा माथि आएर भन्नु, तँलाई थाहा छ भने हरामी त्यहाँ बसेर भुकेर हुन्छ तल कमेन्टमा। मैले
अनि
अनि
जबरजस्ती हो कि हो भनेर भनेको छैन त।
मलाई यो प्रसङ्ग उठ्या बेला यसका दाजुभाइ कति छन् त्यो चाहिँ भनिदिए भए अझ सजिलो हुन्थ्यो कि भन्ने चाहिँ भएको छ।
अब यहाँ दाजुभाइ अब दाजुभाइको कुराहरू भन्न नि कस्तो हुन्छ भनेदेखि अब यो हाम्रो मार्केट कस्तो भइसकेको छ भने अहिले हामीले यो 5-7 दिन 7-10 दिनलाई मात्र अहिले यहाँ धेरै मान्छेको मनस्थितिमा के छ भने 5-7 दिन 7-10 दिन हो यी कुरा चल्ने, त्यहाँपछि यी कुरा जम्मैले बिर्सिन्छन् भन्ने खालको एउटा परिपाटी यहाँ हाम्रो मार्केटमा त एकदम हाबी भइसकेको छ। त्यस कारणले अब यहाँ दाजुभाइ भनेर यो तपाईँ आफै हेर्नु न, अब पछिल्लो समय लो चाहिँ क्याप चाहिँ विकास ब्याङ्कहरू माथि माथि हजारभन्दा माथि माथि कुन कुन पुगेका छन् ती जम्मैलाई हेर्नु ल। विकास ब्याङ्कमा यो लो क्याप अहिले त अलिकति हजारभन्दा तल आयो होला नि, अस्तितिर माइनस सर्किट लागेर भनौँ न 800-900 कर्णालीभन्दा माथि माथिको प्राइसमा जुन जुन विकास ब्याङ्क छ ती जम्मै दाजुभाइ हुन् तिनीहरूका दाजुभाइहरू एउटै दलमा छन्।
आरबी सर, आरबी सर, मैले अघि यो कर्णाली यहाँ एकजना सर आउनुभयो, अहिले जानुभयो उहाँले, ए हाम्रो मुखिया सर नै होला।
हजुर हजुर हजुर।
मैले त कर्णालीको कुरै हुँदाखेरि के भनेको छु भन्दाखेरि भोलिका दिनमा यो बिबिसी जसरी तपाईँको खुलेर 2600बाट 8000 गयो अस्ति, त्यस्तो पनि हुनसक्छ भनेर भनिरहेको छु। यो डिलिस्टिङ र तपाईँको अहिले आकार रोकाको विषयमा मैले क्लियर चाहिँ भ्यू दिएको छैन। यो बारेमा जान्ने पल्टेको पनि छैन, त्यो तल बस्ने साथीलाई ज्ञान होस्। यो बारेमा मैले चाहिँ यही हो भनेर दाबी पनि गरेको छैन।
होइन, डिलिस्टिङ हुन त कहिलेकाहीँ नेप्सेमा फी तिरेन ओर्न भने नेप्सेले लिस्टबाट हटाइन्छ क्या, केही टेम्पोररी समय, केही समयको लागि नाम। त्यसलाई पनि डिलिस्टिङै भन्छ हामीले भन्दाखेरि चाहिँ। डिलिस्टिङ चाहिँ धेरै धेरै तरिकाबाट हुन्छ। कहिलेकाहीँ अब उसले चाहिँ अब समयमा एजिएम समयमा उसले गर्नुपर्ने कामहरू गरेन भने नेप्सेले चाहिँ उसलाई हटाउने उसँग अधिकार हुन्छ। तर नेप्सेले त्यसरी चाहिँ हटाइरहेको छैन अहिलेसम्म। अब उसमा धेरै अधिकारहरू हुन्छ नेप्सेमा। नेप्सेमै तिर्नुपर्ने वार्षिक फी तिरेन भने नि उसले नामै निकालेर यतिले तिरेको छैन भनेर भन्छ। अनि उनीहरूले पछि गएर न पैसा तिर्छन् र फेरि दुई चार दिन चाहिँ कारोबार नभएर फेरि कारोबार भए पनि त हामीसँग इतिहास छ नि त। यहाँ दुई चार आठ दसवटा कम्पनीहरूको यहाँ भइरहन्छ नि यस्तो। कहिलेकाहीँ उनीहरूले पैसा तिर्न, वार्षिक शुल्क तिर्न छुटिया हुन्छ, अनि तिनीहरूले चाहिँ त्यो डिलिस्टिङ गरेर हटाइन्छ, लिस्टबाट हटाइन्छ, कारोबारै हुँदैन। अनि 5-7 दिनपछि गएर उसले पैसा तिरेपछि कारोबार, त्यसलाई पनि डिलिस्टिङ भन्ने गरेको छ। अब त्यस कारण यो पर्मानेन्टली डिलिस्टिङ र अब टेम्पोररी डिलिस्टिङ त्यसरी हेर्नु पऱ्यो हामीले। अब अहिलेसम्म भइरहेको चाहिँ अब यो धेरै अब दसौँ बिसौँ वर्ष कारोबार नभएको चाहिँ अब पर्मानेन्टली नै जस्तो भयो, डिलिस्टिङ भयो। हुन त तिनीहरू पनि अब यो एउटा चिनी मिल, श्रीराम चिनी मिल छ नि, भोलि उसले चाहिँ सबै कुरा मिलाएर फेरि नेप्सेमा नियोजन दियो भने फेरि त्यो कारोबार हुन थाल्छ है। अब त्यसलाई अब दसौँ वर्ष चाहिँ डिलिस्टिङ भएर नि फेरि लिस्टिङ हुनसक्छ। त्यस कारण पर्मानेन्टली भन्ने छैन क्या यहाँ।
अनि आरबी सर, मैले एउटा क्वेसन सोधेँ ल। यो कर्णालीको कारोबार रोका भयो अथवा योभन्दा अगाडिको तपाईँले भने जस्तै नेकोनियरको कारोबार रोका भयो अथवा जुन जुन कम्पनीको नेपाल फाइनेन्स कि के भन्नुहुन्छ, त्यो एउटा ब्याङ्क भन्नुहुन्छ हाम्रो सुभाष सरले, सुरुमा पक्कै पनि कारोबार रोका हुन्छ होला। त्यस पछाडि अनि नेप्सेले अथवा जसले निकाल्नु पर्ने हो नियामक निकायले, अब अर्को सूचना निकालेर तपाईँको यो चाहिँ डिलिस्ट भयो भनेर अर्को पनि सूचना निकाल्छ कि त्यत्तिकै त्यत्तिकै त्यो ढुसमुस हुन्छ? त्यो त्यसरी सूचना निकाले हुन्छ?
होइन, अब यो कर्णालीको
होइन, त्यो तपाईँको त्यो डिलिस्टिङ भइसकेपछि त्यो लिक्विडेसनमा जान्छ क्या, त्यो चल्न नसक्ने भयो, खतम भयो भने त्यो यसलाई लिक्विडेसनको लागि एउटा कमिटी गठन गरेर त्यसको सम्पत्ति के कति छ त्यो त्यसको चाहिँ लिक्विडेसनमा जान्छ, त्यो
त्यो लिक्विडेसनमा जाने चाहिँ अन्तिममा हो।
मूल्याङ्कन हुन्छ।
त्यो लिक्विडेसनमा गइसकेपछि चाहिँ त्यो लिस्टिङ हुँदैन। लिक्विडेसनमा जाने भने कस्तो भने उसको
लिक्विडेसनमा गएपछि त त्यो त गयो, त्यसको त सर्व। अब यो कर्णालीको हकमा नि, कर्णालीको हकमा के भन्नुहुन्छ होला भनेदेखि एउटा कुरो के हुन्छ भने अब राष्ट्र ब्याङ्कले जिम्मा लिएछ होइन, राष्ट्र ब्याङ्कले त्यसलाई सुधार्यो, अब भोलि चाहिँ नि जति पनि कर्जाहरू सबै उठाउन सफल भयो, अब अलिकति भयो भनेदेखि त्यो फेरि आउँछ बजारमा र त्यसलाई फेरि जिम्मा दिन्छ अलि राम्रो कम्पनीलाई होइन। अब त्यसको पैसै नउठ्ने भयो, सबै बर्बादै भएको छ, अब त्यो चाहिँ नि खोलैमा पैसा गएको छ भनेदेखि त्यहाँका कर्मचारी कारवाही गर्छ। अनि मिनिमम इन्सुरेन्स अनुसार चाहिँ अब अहिलेको ब्याङ्कहरूको 5 लाख रुपियाँ कति मिनिमम चाहिँ दिने भनेको छ नि त, त्यो चाहिँ डिपोजिटरहरूको त्यो दिन्छ र त्यसलाई चाहिँ लिक्विडेसनमा लान्छ कि के अर्कोमा मर्ज गराइदिन्छ अब कम दाममा। त्यही हो दुईटा अप्सन भनेको, कि चाहिँ राम्रो पनि हुन्छ, तिनटै हुने भयो क्या तपाईँको, तिनटै केसतिर जान सक्ने भयो।
होइन, यस्तो हो, कर्णालीको कुरामा चाहिँ अहिले अब कस्तो भने उसले 6 महिनाको टाइम दिएको थियो। अब त्यहाँभित्र चाहिँ डिपोजिटरले त्यो हल्ला चलेपछि पैसा अब यताउता हुन्छ नि त, त्यस्तो हल्ला चलेपछि डिपोजिटरहरू पैसा चाहिँ लिन चाहिँ जान्छन् नि त। जाँदाखेरि चाहिँ उसले अलिक पैसा दिन चाहिँ आनाकानी गरे देखियो। देखिया चाहिँ त्यहाँ 1 अर्ब रुपियाँ चाहिँ भित्र सञ्चालकहरूले चाहिँ अलिक मिलोमतोमा अब कहाँ कहाँ लगेर अब उनीहरूले लगानी गरे, फसाए, अब सकेनन् उठाउनु।
हो,
अब भन्ने बित्तिकै उठ्दैन नि त, पैसा उठेन। अब तिनीहरूलाई अब राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएर उनीहरूबाट पैसा असुल उपर गरिसकेपछि फेरि यसलाई चाहिँ स्वस्थ बनाएर उसले 6-8 महिना एक वर्षमा फेरि स्वस्थ बनाएर फेरि नयाँ सञ्चालकहरू समिति गठन गरेर हस्तान्तरण गर्न सक्छ।
हजुर हजुर हजुर,
पुराना त्यो जम्मै बदमासी गर्नेलाई कारवाही गर्ने, उनीहरूको धन सम्पत्ति बेचेर पैसा असुल उपर गर्ने।
हो, त्यही हो, तपाईँको ब्याङ्क नै चाहिँ डुब्दैन, ब्याङ्क नै चाहिँ डुबेर जाँदैन, त्यो चाहिँ निश्चितै हो।
डुब्दैन, डुब्दैन।
त्यसमा हाम्रो सेयर होल्डरहरूले नडराए पनि हुन्छ, अलिकति धैर्य गर्नु पर्यो। अब कारबार त अब अहिले तुरुन्तै गर्दैन।
सेयर प्राइस, अब सेयर प्राइसमा चाहिँ समयअनुसार चाहिँ अब हामीलाई तलमाथि पर्न सक्छ भिन्नै कुरा हो। भोलि गएर हामी माथि पर्न पनि सक्छौँ, भोलि गएर हामी अब 100-200 तल पर्न पनि सकौँला, 200-500 माथि पर्न पनि सकौँला, भिन्नै कुरा हो।
म
तर एक डेढ 8 महिना एक वर्षमा चाहिँ एक डेढ वर्षमा उसले स्वस्थ बनाउँछ कम्पनी, सकेसम्म कोसिस गर्छ राष्ट्र ब्याङ्कले।
सही कुरा हो। अनि नेपाल बङ्गलादेश ब्याङ्कलाई पनि त राष्ट्र ब्याङ्कले जिम्मा लिएर पछि आयो त बजारमा, चलो त। अब नेपाल ब्याङ्क लिमिटेड पनि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि त अब विदेशीहरूलाई राखेर त्यो सुधार गरेर पछि कन्डिसनमा नभए यिनीहरू पनि त ध्वस्तै भइसकेका ब्याङ्कहरू नि त, अहिले त राम्रो छन्।
अब साथीहरूले यो
त्यस कारणले हरेस नखाम होइन, हरेस नखाम। अब राष्ट्र ब्याङ्कको गतिविधि हेरौँ, अब उसले रिपोर्ट निकाल्ला कति के हुन्छ, अब भोलि त्यसको छानबिन गरेर रिपोर्ट निकाल्ला।
साथी अब मलाई चाहिँ कस्तो भएको छ भने यो कर्णालीको कुरा गर्यो भनेपछि म क्लब हाउस नसुन्ने, बाहिर जाने मन लागिरहेको छ क्या।
यो कर्णालीले मलाई
होइन, यसो क्या, तपाईँले पनि त्यसो त्यसो भन्नु मिल्दैन क्या, जुन कुरो प्रचलनमा आएको छ।
होइन होइन, उहाँले चाहिँ यो गफ मात्रै गरिरहनु हो है, उहाँले यो गफ मात्रै गरिरह हो।
होइन, दुईचोटि धोका पाएको छु तपाईँको त्यो।
उहाँसँग कर्णालीको वास्तवमै सेयर छैन, मैले अनुमान गरेको छु। यो उहाँले
अब यस्तो गरौँ
म डिपी पठाइदिउँ
यो गफ मात्रै
सर,
सर?
गरे जस्तो लागेको छ मलाई।
मुखिया सर, नारायणीको कुरा गरौँ अब, कर्णाली छोड्दो।
डिपी पठाइदिउँ म? यो हाल्नु।
डिपी त अब पहिलाको पुरानो स्पिन पुरानो पनि त हुन्छ क्या मुकेशजी।
अनि यसो नि त, अब तपाईँले त्यसरी भन्नलाई अलिक मिल्दैन क्या।
होइन होइन,
कर्णालीमा सेयर किन्ने साथीहरू हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ।
होइन, यो के अरे क्लब
उहाँहरूलाई एउटा बाटो त देखाइदिनु पर्यो नि त हामीले, यस्तो हुनसक्छ।
मेरो कुरा सुन्नु न। मैले किन त्यसो भने हो भने मैले आफ्नो दुःख पनि त हो, यो चौतारीमा कहिलेकाहीँ परिचय पनि हुन्छ, यही आधारमा एक आपसलाई चिन्ने समय पनि
उहुँ। ठिक छ, ठिक छ, ठिक छ, भन्नु न, आफूलाई लागेको कुरो भन्नुहोस् न।
हुन्छ। अब किन मलाई यस्तो भयो भने मैले सायद 28 वर्षको उमेर हुँदाखेरि मेरो म्याडम चाहिँ तपाईँको हार्ट एट्याक भएको थियो र मैले दाह संस्कार पनि त्यही कर्णालीमा गरेको होइन। उसै पनि त्यो बाटोमा पर्दाखेरि अर्कै फिल हुन्छ, म नजाउँ नजाउँ जस्तो लाग्थ्यो। हुन त मलाई यो नफाप्ने चिज नै रहेछ, मैले त्यो नकिन्नु पनि पर्ने। अहिले दोस्रोचोटि पनि डुबायो मलाई। अब चाहिँ कर्णालीको कुरा गर्नुहुन्छ भने यो क्लब हाउसमा नआउने जस्तो मन लागिरहेछ। यो मैले रियल कुरा भने हो तपाईँलाई, त्यो पनि होइन होला।
ल हामी गर्दैनौँ। ल ल
त्यो भनिस् भन्यो भने त मैले मेरो म्याडमलाई त्यही नै दाह संस्कार गरे हो त कसैले पनि भन्दैन।
ल ल
त्यो भएर यो कुरा नै बोलेको मैले।
ल ल ल, अब नगरौँ, अब कर्णालीको कुरा अब ल अब नगरौँ, अब टपिक चेन्ज गरौँ साथी हो, अब छोडौँ अब ल।
अब एनआइसिएससीको कुरा गरौँ, मर्जको के छ हल्ला?
एनआइसी एसियामा के को मर्ज हुनु नि? एनआइसी एसियाले अब मर्ज त अब राष्ट्र ब्याङ्कले गराउन कोसिस गर्ला अब अझ तिन चारवटा ब्याङ्कलाई।
होइन, सुन्नु, ग्लोबल ब्याङ्कले त सुन्नु न, ग्लोबल ब्याङ्कले त 50% मात्र दिन्छु भनेको रहेछ, कुरा नमिल्या रहेछ।
अब त्यस्ता यो चाहिँ हावा, यो हावा चाहिँ गफ मात्रै हो। यो गफ चाहिँ अब यो गफलाई चाहिँ अब के चाहिन्छ र? अब कफीको के चियाको कपमा यस्तै कुराहरू हो नि। बरु अब राष्ट्र ब्याङ्कले प्रेसर त दिया होला कुनैलाई सँग मर्ज गर भनेर। अब अझ 15वटामा झार्ने त उसको टार्गेटै हो नि राष्ट्र ब्याङ्कको। अझ चार पाँचवटा ब्याङ्क त मर्जमै जान सक्ने सम्भावनाहरू छ। बिस्तारै बिस्तारै जाला, बिस्तारै बिस्तारै उसले ल्याउला, आफ्नो मर्जको उस लाइनमा ल्याउला।
तर आरबी सर, 60 60मा कुरा मिल्ला जस्तो पो सुनेको थिएँ त मैले।
कस्तो साथी साथी हो नि?
60मा कुरा मिल्ला, तर ठुलो लेभलको कर्मचारी चाहिँ त्यो भिआरएस दिएर निकाल्नु पर्ने रे के एनआइसिएसले।
भिआरएसले त निकाल्न पर्ने हुनसक्छ कुनै पनि संस्थामा। अनि ग्लोबल आइएमईमा 60 रुपियाँमा जाने एनआइसी एसिया?
त्यही हल्ला सुनेको थिएँ मैले।
ए यो हल्ला हो भने यता ग्लोबल आइएमसँग एनआइसी एसिया जाँदै जाँदैन ल। ग्लोबल एनआइसी एसियाले पनि अरू साना आफ्नो चाहिँ अन्डरमा राख्न सक्ने लिन्छ क्या। ग्लोबल आइएममा गएर उसले आफ्नो अन्डरमा राख्न सक्दैन, ऊ अर्का नोकर भएर ग्लोबल एनआइसी एसिया जाँदैन। यति कुरा हुनुहोस् न। अब यति कुरा नि हामीले बुझाएर रहन्छौँ भने चाहिँ मैले यति ल ग्लोबल आइएमईमा 60 70 80मै एनआइसी एसिया गएछ भने नि मैले चाहिँ यो सेयर मार्केट बुझाएर रहन्छ भनेर मैले आफैले आफैलाई स्वयं घोषणा गर्छु ल। र म अनि त्यहाँबाट अब यो बोल्ने क्रम चाहिँ मेरो चाहिँ 90% कम हुन्छ क्लब हाउसमा।
त्यो कुरो सही भन्नुभयो तपाईँले। एनआइसी एसियाको तपाईँको आफ्नै प्रोपर्टी छ धेरै, हेर्नुहोस्, आफ्नै बिल्डिङहरू छ, विराटरमै दुई तिनवटा बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङहरू छ होइन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको घरै उसले किनेको, त्यो डिएसपी कार्यालयको उसको आफ्नो प्रोपर्टी हो, त्यो सम्पत्ति आफ्नो पैसा हालेर किनेको। यस्तो ब्याङ्कहरू चाहिँ मर्ज भएर अर्को ब्याङ्कमा जाँदैन, हेर्नुहोस्, त्यो कुरो निश्चित हो। अब त्यो हल्ला चलाएर एनआइसी एसिया ब्याङ्कको अरू तल झार्ने त्यो त राम्रो कुरा हो, त्यसलाई नराम्रो मान्न सकिएन होइन। त्यो त भन्दा भयो, तर एनआइसी एसिया मर्ज हुने चाहिँ 100% हुँदैन ल, तपाईँहरू ग्यारेन्टी लेखेर लेख्नुहोस्।
अवस्था चाहिँ अलिकति जटिलै हो एनआइसिसिआईको अहिले। पहिला पहिला चाहिँ अलिकति यताउता राष्ट्र ब्याङ्कमा यताउता त्यसले केही अलिकति यताउता गरेर चाहिँ अलिकति मिलाउँदै आएको हो। समस्या चाहिँ उसलाई एक दुई वर्ष अगाडि नै थियो। तर पनि कस्तो भने उसको यो 2-3 वर्षमा 4-5 अर्ब रुपियाँको तपाईँको यो डिभेन्चरहरू ऊ हुँदैछ, म्याच्योर्ड हुँदैछ। त्यो सम्पत्ति उसँग छ नि त। त्यो सम्पत्ति अहिले तत्कालै 4-5 वर्षमा 2-3 वर्षमा 4-5 अर्बको त्यो सम्पत्ति आउने अरू ब्याङ्कहरूसँग छैन, किनभने उसले चाहिँ सुरु अगाडिदेखिबाटै डिभेन्चर थियो उसको। अरूको चाहिँ पछि पछि आएर डिभेन्चर अलि बाध्यकारी बनाएपछि मात्रै अरूले डिभेन्चर निकाल्न थाले। उसले चाहिँ सुरु सुरुबाट डिभेन्चर निकाले भएर उसको चाहिँ अब म्याच्योर्डको अवधिहरू आइरहेछ धमाधम। त्यो सम्पत्ति त उसको बुक भ्यालुमा जोडिन्छ भोलि गएर, अहिले त देखिया छैन। लगभग 30% चाहिँ जोड्यो भने नि 30 रुपियाँ प्रति बुक भ्यालु जोड्यो भने अरूको त त्यसरी जोडिने छैन सम्भावना त्यत्रो।
4-5 रुपियाँ जोडिएला, अरू कसैको जोड्यो भने ग्लोबल आइएमले जोडेर अलिअलि खाइरहेको छ क्या अरे। लक्ष्मी सनराइज र ग्लोबल आइएमई त हो नि, उसको 4-5 रुपियाँ 4-5 रुपियाँ जोडिन्छ धेरै जोडियो भने। ल उनीहरूले अहिले बाँड्न पाएनन् भने त्यही जोडिया होला। भने अरूको त्यत्रो जोडिने सम्भावना छैन एक दुई वर्षमा। अहिले एक दुई वर्षपछि सिद्धार्थ अनि एक दुई वर्ष 2-3 वर्षपछि त अरू अरूको पनि बिस्तारै बिस्तारै आउँछ। त्यस कारणले त्यो निकालाई अहिले त्यति कमजोरले चाहिँ हेर्नुहुन्न। अवस्था चाहिँ उसको भित्रको लोन सोन नउठेर जग्गाहरू बिक्री नभएर घर जग्गा नचलेर समस्या चाहिँ समस्या परे हो, तर पनि त्यति कमजोरको हिसाबले हेर्नुहुन्न। अब यो अवस्था कति समय लम्बिन्छ भन्ने कुरा हो। राष्ट्र ब्याङ्कले केही गर्ला, केही उसलाई अब उसलाई चाहिँ मर्जको हिसाब किताबमा चाहिँ भित्रभित्र केही पेलिरहेको चाहिँ होला। पेले पनि 50-60 रुपियाँ त्यसरी जानुपर्ने अवस्था चाहिँ छैन, उसैले लिन्छ बरु 70 60 70 70 80 90 रुपियाँमा चाहिँ 1:1मै पनि कोही कम्पनी लिन सक्छ उसले लोन चाहिँ। र यहाँ लक्ष्मीजी नि हुनुहुन्छ। लक्ष्मीजीले चाहिँ निकाको बारेमा पछिल्लो समय अध्ययन गरिरहनु भएको छ। लक्ष्मीजीलाई चाहिँ निकाको मर्जको बारेमा चाहिँ कस्तो लाग्छ लक्ष्मीजी तपाईँलाई?
गुड मर्निङ आरबी सर, सबैजना good morning.
Good morning, good morning sir Lakshmiji. ल भन्नुहोस् त तपाईँको मर्जको बारेमा चाहिँ यसो केही कुराहरू यसो।
यहाँ आरबी सर, यहाँ अब के बोल्ने बोल्ने बोली साध्य नै छैन। मान्छे सबैजना जान्ने, सबैजना बाटा, सबैजना हा हो। अर्काको सम्पत्ति बन्धक हुँदा पनि खुसी भएको छन्, अर्काको सम्पत्ति घट्दा पनि खुसी भएको छन्, अर्काको सम्पत्ति अब सकियो भनेछन्, के भनेछन्, हिँडेछन्।
कस्तो लक्ष्मी सर, निका मर्जुन लागेको हो र?
ए बिचमा नबोल्नुहोस् न हो, कुरा गर्न लागेन, सुन्नु एकछिन सुन्नु न 10 मिनट। ल लक्ष्मीजी कन्टिन्यू।
अनि त्यही भएर मलाई खासै यो बारेमा कुरा गर्नु पनि इच्छा लाग्दैन। एउटा कुरा के छ भने यो हाम्रो काबुको कुरा पनि होइन, हाम्रो मातहतमा हाम्रो लेभलमा हामीले भनेर हुन सक्ने कुराहरू पनि होइन यिनीहरू, होइन। अब बैङ्कको सङ्ख्या कम भइसक्यो, राष्ट्र बैङ्कले पनि पोहोरैदेखि पनि मर्जका कुराहरू आइरहेको हो, होइन। पोहोर निकाएर सिद्धार्थको मर्ज गराएर सिद्धार्थ सर्किट लाएर पनि बेचे 380-90 पुर्याएर, होइन। अब यो हल्लाहरू आइरहेका छन्, होइन। हाम्रो यो बारेमा चाहिँ सोनामजी तल बस्नु भएको रहेछ, सोनामजीलाई तानौँ। सोनामजीले कि माथि हुनुहुन्छ?
ए सोनामजीको कुरा छोडिदिनु हो, तपाईँको मनमा लाग्यो तपाईँले।
सोनामजीलाई थाहा हुन्छ क्या यस्तो कुरो, यो मर्ज कुन जान्छ?
सोनामजी पनि अहिले सुनाउला, सोनामजी पनि सुनाउला। अहिले तपाईँलाई मनमा लागेको कुरा चाहिँ भन्नु न। यत्रा दिन भयो तपाईँले यो मर्ज भनेका छन्, 50 वर्ष छन्, 60 भने छन्, 70 भने छन्, तपाईँले केही बोले होइन यो विषयमा। तपाईँलाई के लागेको छ यो विषयमा कुराहरू यत्रा मान्छे कराइरहँदाखेरि त्यो चाहिँ तपाईँकोबाट एकपल्ट सुनाउँ भनेर हो।
मार्केटको कुरा नि केही पनि हाम्रो हातमै छैन। अब यो कर्णालीलाई रोइ कराई गरेर पनि केही हुँदैन। अब के हो, अब नीति नियम राज्यको हामी यो स्टक मार्केट भनेको मुख्य नियमनकारी निकाय भनेको राज्य नै हो। हेर्नु, राज्यका विभिन्न अङ्गहरू छन् त्यसमा पनि, होइन। बिमा राष्ट्र बैङ्क छ, बिमा समिति छ, विद्युत नियमन आयोग छ, होइन। तपाईँ हाम्रो हातमा केही पनि छैन कि हामीले आफ्नो रिस्क म्यानेज गरेर कारोबार गर्नुपर्ने कुरा हो। मान्छे अब सबै खडखडैमा लागेको छन्। अब लिस्ट हेर्दाखेरि जम्मै त अब मान्छेसँग त्यो हामी साधारण पब्लिकहरूसँग त एकदमै कम छ नि, होइन। अब कुनै यहाँ त अब कुनै कम्पनीको कारोबार धेरै गयो भने यो सिधै लगो, नबिलले लगो भनेछन्, निकाले लगो भनेछन्, होइन। यस्तो हा हो। यी कुराहरूले गर्दा मान्छेहरू किन क्लब हाउसमा आउन कम गरे, किन मान्छेहरू क्लब हाउसबाट हराए भन्दाखेरि यस्तै यस्तै कुरा रहेछन् भन्ने कुरा पछिल्लो समय मैले महसुस गर्दै गएको छु, होइन। त्यस कारणले अब यो अब हामीले नर्मल्ली हिसाबले गर्दाखेरि अब हाम्रो विशाल ग्रुपको बैङ्क भनेर बुझ्या हो एनआइसी एसिया होइन। अब उसलाई बाध्यकारी बनाएर पाता फर्काएर लग्यो भने अलग कुरा हो होइन। अब मलाई अस्ति एकजनाले भन्नुहुन्थ्यो, म पत्रिका पढ्न गएको 6 पेजको पत्रिकामा 3 पेज चाहिँ निकाको मात्रै अक्सन रहेछ अरे होइन। 6 पेजको पत्रिका 3 पेजको निकाको मात्रै अक्सन। अब यदि उसले आफ्नो सम्पत्ति बेचेर रिकभरी गर्न सक्यो भने यो राजा हो पछिको होइन। आफ्नो सम्पत्तिहरू उसको अक्सनहरू सक्सेस भयो भने यो राजा हो होइन। मेरो आफ्नो सिम्पल एनालाइसिस, पाता फर्काएर मर्जमा जानैपर्छ भनिदियो भने जाला, नत्र उनीहरू पनि हाम्रो नेपालको अब चौधरी ग्रुप, अब गोल्छा, खेतान, अब खेतानको लक्ष्मी बैङ्क छ होइन, गोल्छाहरूको पनि बैङ्क छ, इन्सुरेन्स छ, चौधरीको बैङ्क छ, इन्सुरेन्स छ, खेतानको पनि बैङ्कहरू छ, इन्सुरेन्स छ। अब यिनीहरू आफ्नो ग्रुपको एउटा बैङ्क त मास्न चाहँदैन होला जस्तो लाग्छ कि मलाई। अब एनआइसी एसिया पनि अब हाम्रो विशाल ग्रुपले आफ्नो अस्तित्वमा रहेको एउटा आफ्नो नाम आफ्नो ब्रान्ड बसेको चिज मास्न चाहँदैन होला। अब पाता फर्काएर ल हुँदैन, अब राज्यको अगाडि राज्य लगाएपछि उहाँ गृहमन्त्री भएको मान्छेलाई लगेर करपचप बनाएर चिसो भुइँमा सुताए त खाटमा त खाटमै आएको थियो फोटो होइन। राज्य लगाएपछि कसैको केही लाग्दैन। अब यहाँभन्दा बढ्ता त अब आर्मी सरले नै बुझ्नुहुन्छ होला होइन। अब सबैले थाहा पाउने कुरा त्यही हो। अब राष्ट्र बैङ्क पनि अब संस्थाहरू कम भइसके, विकास बैङ्कहरू मर्ज गर्ने पक्षमा छैन भनेर पहिल्यै न्युज आएको हो, किनभने विकास बैङ्क पनि थोरै भइसक्यो, फाइनेन्स पनि थोरै छन्, अब कमर्सियल बैङ्क पनि आदि भइसक्यो।
अब करबाध्य गर्दैन लक्ष्मी सर, यो भन्ने हल्ला मात्रै हो। अब करबाध्य हुँदैन एनआइसी एसियालाई होइन, कुनै पनि ब्याङ्कलाई। अब चाहिँ पहिले तपाईँलाई राष्ट्र ब्याङ्कले हेर्नु त कति सुविधा दिएर मर्ज गराएको थियो भने अहिले सुविधा पनि हटायो, उनीहरूलाई पनि करबाध्य छैन के।
पोहोरदेखि नै न्युज आएको छ। अब बैङ्कहरू धेरै ठुला भयो, फेरि धेरै ठुलो भए पनि सम्हाल्न गाह्रो होला म्यानेजमेन्ट सबै कुरा होइन। अब 35 अर्ब 38 अर्बका बैङ्क पुगिसके हेर्नु, 2 करोडबाट खोलेका कम्पनी, 2 करोडबाट खुलेका कम्पनी 35 अर्बको पुगिसके, 38 अर्बको पुगिसके होइन। अब मुख्य कुरो त्यही हो, एउटा नेपालको प्रतिष्ठित बिजनेस घरानियाको बैङ्क हो। अब उनीहरूको आफ्नो अस्तित्व, अब 38 अर्बको बैङ्कसँग जाने भनेको अस्तित्व त त्यो आफ्नो अस्तित्व त जाने भयो नि। त्यहाँ त अब पर्सेन्ट हिसाब गर्ने भयो भने आफ्नो अस्तित्व त कति पर्सेन्टमा जान्छ। अब अहिले 14 अर्ब चान्चुनको बैङ्क होला त्यो, 14-15, सिद्धार्थ निका भनेको 14-15 हाराहारीका हुन्। अब 38कोमा जाँदाखेरि उनीहरूको आफ्नो पर्सेन्ट, यतै पनि आफ्नो पर्सेन्ट हुन्छ। अब त्यो त्यसमा प्लस फेरि अब 14-15मा 38 जोड्नु 50 नाग्छ। त्यो हुँदाखेरि आफ्नो पर्सेन्ट त कति हुन्छ? अब अहिले 5% 10% छ भने 14मा अब उहाँ 50 माथि पुग्दाखेरि त त्यो पर्सेन्ट 1-2 पर्सेन्टमा झर्ला। अब त्यति कुरो। अब समस्यामा निकाको बढी चर्चा भयो होइन। अब समस्यामा सबै बैङ्कहरू छन्, उसको अलि बढी भएको त्यति हो कुरो मैले बुझेको कुरो। समस्या सबैको छ, लोन नउठेको सबै बैङ्कको हो, निकाको अलिकति बढी भएको हो। उसले एग्रेसिभ बिजनेस गर्दाखेरि, तर ठुल्ठुला लोन छैन रे, सानसाना लोन हुन् अब भन्ने कुरोहरू सुनिन्छ। सुनेकै कुरा गर्ने त हो नि हामी पनि, म पनि त्यस्तो पहुँचवाला मान्छे होइन, सामान्य हिसाबले बुझ्दाखेरि त्यति हो मेरो कुरो। एउटा पब्लिक, सामान्य पब्लिक भएको हिसाबले कुराकानी गर्दा मेरो चाहिँ कुरा त्यही हो सर। ल,
अनि निकाको भन्दा एनपिएल के अरे एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको छ होइन, त्यसलाई पनि मर्जमा लान दबाब दिन्छ कि दिन्न राष्ट्र ब्याङ्कले नेपाल ब्याङ्कसँग अथवा वाणिज्य ब्याङ्कसँग होइन?
नेपाल बैङ्क पनि पहिला थङथिलो भएर उठेको हो होइन। म्यानेजमेन्ट नै कता विदेशको संस्थालाई दिए के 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 भनेर म अब पहिला 12-15 वर्ष अगाडि नै सुनेको कुरा हो। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क यी सबै थङथिलो भएर उठेका हुन्, यिनीहरूले रिकभरी गरेका हुन्। र अर्को ग्रान्ड बैङ्कको एनपिएल 36 कि 38 पुगेको थियो, 36 कि 38 पुगेको थियो। पछि प्रभुमा मिसाएर प्रभुले सम्पूर्ण खराब कर्जा उठाएर वृन्दावनको कुटीमा लुकेको जोगी भएर त्यत्रो साम्राज्य खडा गरेको मान्छे वृन्दावनको कुटीमा गएर जोगी भएर बसेछन्। ल हेर्नु, हामी यहाँ 2 लाख 4 लाख घाटा लाग्दा हामी हा हो गरेका छौँ। कमल ज्ञानले त्यत्रो साम्राज्य, बादशाह थिए एक समय, बैङ्किङ क्षेत्रका बादशाह मान्छे वृन्दावनको कुटीमा गएर जोगी भएर बसेका, कस्तो दिन आउँदो रहेछ मान्छेको। ल हेर्नुहोस् होइन, हामी यहाँ 2-4 सय कितामा अब 10-20 रुपियाँ 50 रुपियाँ घट्दाखेरि हा हो गरेका छौँ, सकियो मासियो भनेका छौँ। त्यत्रो साम्राज्य इस्ट बैङ्क भन्दाखेरि एक समय तहल्का मच्चाएको, त्यो समयमा 48-50 शाखा बनाएर सबभन्दा धेरै शाखा भएको कम्पनी बनाएर ल्याएर करप्चप बनाएर पैसा उठाएर डिभिडेन्ड खुवायो के, 38-36% 38% एनपिएल पुगेको कम्पनी। त्यस कारणले छोटो समयको लागि हो भने अब हामीलाई अब पीडा हुनसक्छ, कतिपय कम्पनीहरू भाउ नहोला, नचल्ला, कारोबार रोका पनि भएको छ होइन। अब त्यो मेरो पहिलादेखि नै सोचाइ चाहिँ के हो भने लो क्याप भनेर त्यसरी उचालेर अर्काले बोकेको कम्पनीमा नलाग्नु भन्ने कुरो चाहिँ मेरो पटक पटक थियो। अर्काले बोकेर लगाएछ भनेदेखि कुनै समय छोडिदिन पनि सक्छ कि उसले छोडिदिएपछि कसले हेर्छ, बुलै सिद्धिन्छ त्यसको। बोकेको मान्छेले छोडिदियो भने बुल सिद्धियो त्यसको। हेर्नु, लो क्यापको बोकेको मान्छे निस्कियो भने त्यसको बुल सकियो। र मेरो जहिले पनि रेकमेन्ड हाई क्यापमै थियो। अब नेप्से 1800 2000बाट ब्रेकआउट 2200 ब्रेकआउट हुँदाखेरि पनि
फेरि अर्कोले बोक्न पनि सक्छ नि त लक्ष्मी दाई, कसरी बोल्न सकिन्छ?
त्यही त, बोक्ने मान्छे आउनु पऱ्यो नि त, बोक्ने मान्छे अर्को आउँछै आउँदैन के थाहा, एउटा बोकेर लान पनि सक्छ, नलान पनि सक्छ, जीवनभरि एक्लै बस्न पनि सक्छ, त्यत्तिकै। त्यस्तै हो कुरो, कन्फर्म त भएन नि। तर मेरो रेकमेन्ड सधैँ हाई क्यापमै रह्यो। गएको एक वर्षदेखि एचआइडिसिएल, अपी कम्पनी यस्ता यस्ता कम्पनीहरूमा पनि मान्छेले पैसा कमाए त, बरु तल तल हुँदा किन्ने मान्छेलाई अहिले पनि घाटा छैन होइन, घाटा त ती खडखडैमा पनि छैन। तर मान्छेलाई के छ भनेदेखि त्यस्ता नेटवर्क 100 मुनि भएका डिभिडेन्ड क्यापेसिटी नभएका मान्छेले ट्रेड मात्रै गरे हेर्नु, तिनीहरूमा मान्छेले खासै पैसा कमाए जस्तो चाहिँ लाग्दैन। दुई चारजनाले बोकेर बसेर 2 गुणा 3 गुणा बनायो भनेदेखि त्यो अपवाद हो होइन, नत्र मान्छे 400मा किन्यो 450मा निस्किहाल्यो, 500 600मा किन्यो 700मा निस्किहाल्यो, मान्छेले लामो समय बोकेर बसेको छैन। अब त्यो हाम्रो कर्णालीकै लिस्टहरू यहाँ साथीभाइहरूले सबै सामाजिक सञ्जालमा छ्यासछ्यास्ती बनाइसकेका छन्, हेर्दाखेरि सबै किताहरू उतै छन् के, सबै किताहरू उतै छन्, धेरै किता। अनि त्यस कारणले गर्दा मेरो कुरा यति हो, लो क्याप भनेर कुद्न जरुरी छैन। हाई क्याप बजारमा मुभ आउँदाखेरि हाई क्याप नचलिकन नेप्से माथि जाँदै जाँदैन, त्यो कुरो कन्फर्म हो, बुलै हुँदैन। यतै बुल सिद्धिएछ भने अलग कुरा होइन, नभए 200 250 कम्पनी 400-500 नपुगिकन बुल सिद्धिन्छ जस्तो चाहिँ लाग्दैन मलाई। लो क्याप भनेर भन्दा पनि अब हाई क्यापमा मैले अब कम्पनी नै रेकमेन्ड गरेका कम्पनीहरू जम्मै 20 अर्ब 25 अर्बका कम्पनी छन् होइन, एचआइडिसिएल, नेफ्रा, अरू हाइड्रो होइन। त्यस कारणले लो क्यापमै मात्रै पैसा बन्छ भन्ने कुरो चाहिँ मलाई I don't believe. बन्न त बन्ला, अब आफ्नो स्वभाव हुन्छ नि, मेरो चाहिँ त्यस्तो कुरो हो। अर्काले बोकेर कुदाएकोमा म चाहिँ सक्दिनँ, म जान सक्दिनँ। मेरो चाहिँ मुटु काम छ, हात थरथर काम छ बाहिर थिच्नलाई अर्काले बोकेर कुदाएकोमा। अलिक सस्तै सस्तै छ, तलै छ भनेदेखि त हो होइन, 200 300 400। त्यही आरबी सर के छ ल अब तपाईँ भन्नुहोस्, अब तपाईँको पालो, मैले लागेको कुराहरू मलाई भन्ने होइन। अब भोलिका दिनमा कुनै विकास ब्याङ्कको मूल्य अहिले 700 800 1000 1500 छ। मर्जको कुरा गर्ने भने उनीहरू मर्ज कमर्सियल ब्याङ्कमा आयो भने कतिकोमा आउँछ? त्यही 200 300 400कोमा आउने हुन् होइन। एभरेस्ट चार्टरले त पक्कै आउँदैनन्। यी तलका कम्पनीसँग आयो भने रेसियो 100 1को 1 पाउँदैनन्, 70 80 60 70 80 पाउने हुन्। उनीहरूले पनि पाउने भनेको त्यही 200 300 हो क्या, 200 300 पनि आउँदैन। अब 1000 किता छ भने 600 किता भएर आउँछ, 60 दियो भने 70 दियो भने 700 किता आउँछ। बेच्ने भने यही 200 300मा ल्याएर हो।
अब एउटा निकाको मात्रै पनि पछि लाग्नु भने सुभाष सरले पनि के मेरो निका भनेको 10% हो, टोटल पोर्टफोलियो जति किता छन् 10% हो, 90% अरू कम्पनी छन्। एउटा अब 90% भनेको अब 10वटा कम्पनी होला नि फर्स्ट सपोज, अनि एउटा 10वटा कम्पनीमा एउटा कम्पनी दुईटाले धोका दियो भने पनि 8वटाले त्यसको रिस्क कभर गरेर पनि नाफाहरू दिन्छ। त्यति हो मैले जानेको। त्यही भएर मेरो पनि हावा त होइन, एउटा रिस्क म्यानेजमेन्टको पाटो हो यो पनि होइन। कम्तीमा 5-7वटा 8-10वटा कम्पनी राखौँ भन्ने कुरा मेरो सधैँभरि रहन्छ होइन। एउटा कम्पनीले धोका दियो भने पनि म त भोगेर आएको हो नि यो कुरा। अब दुईवटा कम्पनी तिनवटा कम्पनी किनेको, एउटा कम्पनी 6 वर्षमा सामा आयो, अर्को कम्पनी 6 वर्षमा 600% भयो, 600-700% भयो। त्यस्तो कुराहरू चाहिँ रहन्छ के बजारमा। ल हा हो चलिरहेको थियो साथीहरू धेरै, मैले यति बोल्न थालेँ साथीहरू धेरै शान्त हुनुभयो। त्यति नै हो कुरो। सेयर बजारमा ग्याम ग्याम पैसा कन्फर्म, आम्दानीको ग्यारेन्टी छैन सेयर बजारमा। हेर्नुहोस्, रिस्क, सेयर बजार भनेको रिस्की क्षेत्र हो भनेर हरेक युट्युबहरू भिडियोहरू आउनुभन्दा अगाडि डिस्क्लेमरहरू पनि दिएकै हुन्छ होइन। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ आम्दानीको सुनिश्चितता भएको भएदेखि मान्छे किन अरू सारा संसार दुःख गर्नु, खाडीमा 45 डिग्रीमा खाडीमा गएर किन पसिना बगाउनु पर्थ्यो, श्रीमती छोराछोरी बच्चा छोडेर किन गएर दुःख गर्नु पर्थ्यो? त्यस्तो हुँदैन के बजारमा। अब एउटा नर्म्सभित्र एउटा सिद्धान्तमा बसेर लगानी गर्ने मान्छेहरूले पैसा कमाउँछन्, नत्र भने उयो सबै कुरा त्यस्तै हुन्छ होइन। अनुभवको आधारमा मान्छेहरूले पैसा चाहिँ कमाउँछन्। अब अर्काको डाहा गर्ने, अर्काको देखेर अर्काले धेरै कमायो मेरो कम्पनी बढेन भनेर हा हो गर्ने, त्यतै फेरि त्यो छोडेर उता गुटुङटुङ कुद्ने, कुद्ने मान्छे कुदे कुदै हो। त्यति हो कुरा। मैले जे जे भनेको छ त्यही त्यही गर्नुपर्छ भन्ने छैन। लो क्यापमा जानेले लो क्यापमा जाउँ, हाई क्याप मन पर्नेले हाई क्याप पनि बसौँ। 18-20 अर्बका कम्पनी पनि नेप्से 2000बाट 3000 पुग्दा लो क्यापमा भन्दा हाई क्यापले कमाएका हुन्, त्यो कुरो सबैलाई थाहा छ त होइन। लो क्याप कम्पनी जहाँको त्यहीँ बसे, 2200बाट बजार 3000 पुग्दा ब्रेकआउट भएर माथि जाँदाखेरि सबै हाई क्याप चलेका हुन्, लो क्याप त जहाँका त्यहीँ हुन्। कतिपय लो क्यापमा त 1000 अङ्क इन्डेक्स बढ्दाखेरि साउ पनि आएन, गफ दिएर हुन्छ। सबैमा त मैले भनेको छैन नि, कुनै कुनै कम्पनी अर्काले बोकेर कुदाइदियो 1400 पुर्याइदियो, नेप्से 2000 हुँदा 1400 पुर्यायो, नेप्से 3000 पुग्दा 1200मा आयो कम्पनी भाउ घटेर 1000 अङ्क इन्डेक्स बढ्दा। त्यस्तो त्यस्तो कुराहरू पनि रहन्छन् बजारमा। त्यही भएर एउटै कम्पनीमा पैसा नहाल्नु भनेको कुरा त्यो पनि हो। त त्यही कम्पनी मात्रै बोकेर यदि कोही मान्छे एउटा अपवाद बसेको थियो भने त त्यो मान्छेले कमाएन नि, त्यत्रो पीडा, कति पीडा हुन्छ 1000 अङ्क इन्डेक्स बढ्दाखेरि है कान्छी। ल मैले यति कुरा राखिदिएँ, मलाई आफूलाई लाग्यो मेरो नितान्त व्यक्ति।
लक्ष्मी सर नमस्ते।
नमस्ते सर, नमस्ते।
लक्ष्मी सर नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्ते सर। सन्चो त सन्चो सन्चै छ अहिलेसम्म।
नमस्ते नमस्ते।
नमस्कार गरिसकेँ त सर, लु भन्नु न भन्नु।
अनि यो सिटिजन ब्याङ्कको के छ सर अवस्था?
बैङ्कहरू सबैको अवस्था उस्तै उस्तै हो, सेम सेम पप्पी सेम। एउटा अब चार्टर्ड एभरेस्टहरूको चाहिँ अलिक एउटा विदेशी साझेदारी, अब चार्टरको अब जम्मै कुराहरू एनपिएलहरू सबै कम छ, उनीहरूको एउटा छुट्टै नर्म्समा को आधारमा बसेर काम गर्ने भए हुनाले होइन, नत्र अरू हाम्रो यहाँका लोकलहरूको सबैको अवस्था उयो हो के, एउटै अवस्था हो जम्मैका, उस्तै उस्तै हुन्।
हजुर
कसैको अलि बढी होला, कसैको अलि घटी होला होइन, अब उस्तै उस्तै हुने अवस्था
हजुर। सिटिजनको पनि ना कर्णालीको जस्तो नाजुक छ सर।
छैन छैन, खै त्यो त देखिँदैन अहिलेसम्म हेर्दाखेरि होइन। सिटिजन पनि अब राम्रै एउटा बैङ्कर एसोसिएसनमा गएको मान्छे के समथिङ भण्डारी थिए पहिला, मैले नाम पटक पटक आइरहन्थ्यो ती भण्डारीका।
हजुर
अब पहिलादेखि राम्रै हो, 8-10% 8-10% रेगुलर दिइराखेको कम्पनी हो,
हजुर
ट्रेडेबल पनि हो, हाई बेटा पनि हो जस्तो लाग्छ बैङ्किङहरूमा होइन। बैङ्किङ सेक्टर चल्दाखेरि यो पनि मुभ आउने कम्पनी हो। त्यो एउटा पैसा अब राष्ट्र ब्याङ्कले दुईवटा कम्पनीलाई सचेत गराएको कुरोहरू पनि आएको छ, त्यो भनेको बेला बेलामा भइरहन्छ के, बेला बेलामा टाइम टाइममा।
हजुर हजुर
किन भन्दा व्यक्तिहरूको खाता केवाइसीहरू अपडेट नभएको कारण बेला कुरामा यो चाहिँ अपडेट राख भनेर राष्ट्र ब्याङ्कले चिठी पठायो भने त्यो कुरोलाई लिएर अब खत्तमै भयो, सिद्धियो यो पनि भन्नु चाहिँ हुँदैन होइन। जस्तै हाम्रो ब्रोकर अफिसमा पनि सेवनले बेला बेलामा निरीक्षण गरिरहन्छ।
हजुर।
अब त्यो ब्रोकर अफिसलाई पनि नियमन भइरहेको हुन्छ, त्यहाँ आएर केवाइसीहरू अपडेट भएको रहन्छ भने त्यो निर्देशन दिइरहेको हुन्छ, यो अपडेट गर, यो गर, त्यो गर, यसरी नगर, त्यो मान्छेको अर्काको खातामा पैसा नहाल होइन, एउटा फ्यामिलीको छोराको नामको पैसा छ भने पनि बाउको नाममा नहाल, छोराकै नाममा पठा, त्यस्तो त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो अब नियमनकारी निकायले बेला बेलामा सचेत गराएको हेरेको कुरा अलग हो होइन। संस्थागत सुशासनै बिग्रिएर होइन, संस्थागतै सुशासन बिगारेर फट्याइ प्रमोटरले नै फट्याइ गरेको भने एनसिसी र बङ्गलादेश बैङ्क हुन् कि मैले बुझेअनुसार। त्यहाँ चाहिँ अब नियतै राखिकन, नियतै खराब राखेर जितबहादुर र अर्को के बहादुर दाजुभाइले नै चिरिपै खाएका छन्। एनबी इन्सुरेन्स अहिले आइजिआई भएको छ। एनबी इन्सुरेन्स त पुरा 100 मुनि 50तिर 60तिर कता आएको थियो, कम्पनी नै लिस्टिङबाट हटाएको थियो, खारेजीतिर लगाएको थियो। चन्द्रबहादुरले चन्द्र ढकाल समूहले किनेर त्यो यतिको बनाएको हुन्। तर त्यो अरू त्यो सिटिजन बैङ्कहरूमा अरू तपाईँले सिटिजनै किन सोध्नुभयो? त्यस्तो खराब कुरा केही आएको छ?
मैले थाहा पाएको छैन सर, त्यही पनि हजुरलाई के नलेज छ कि भन्ने हो।
होइन, पहिलेदेखि आएको
अहिले लक्ष्मी त्यो सिटिजन ब्याङ्कबाट नि त्यो ह्याकरले 3 करोड रुपियाँ लगो भन्ने चाहिँ न्युजमा आएको थियो है।
हो। त्यो 2-3 करोड रुपियाँ लग्यो भन्ने कुरो न्युजमा आएको हो होइन। अब त्यो पनि छानबिन
अँ हो,
हजुर।
गरिरहेको छ, खोजबिन भइरहेछ। अब अर्बौँ
त्यति हो नराम्रो कुरो, अरू खास केही छैन।
त्यो कुरो एउटा पाटो रह्यो होइन। अब त्यो 2-3 करोडले एउटा
यसको त्यो उनै नराम्रो भन्ने कुरो आयो कि साइबरको त्यो के भन्छ नि सर्भर अलि विक छ रे भन्ने कुरो आयो।
सर्भर।
त्यस्तो घटनाहरू छिटफुट आइरहेका हुन्छन् होइन। अस्ति नै एउटा एटिएमबाट पनि कति बैङ्कको चोरी भयो। एउटा कुन कृषि विकासको त्यहीँका कर्मचारीले नै कति करोड रुपियाँ लिएर फरार गरेको, त्यो हुन्डीको पैसाहरू के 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 गरेर बैङ्क त्यो छिटफुट घटनाहरू भइरहेका हुन्छन् क्या।
अँ
त्यो चाहिँ अब बैङ्कको संस्थापकहरूको फ्रड होइन क्या, त्यो एउटा कुनै कर्मचारीले अथवा कतैबाट गरेको। र अर्बौँ कमाएको कम्पनीले 2-3 करोडले त्यस्तो ठुलो धक्का चाहिँ नलाग्ला है, अर्ब कमाउने कम्पनीलाई।
अनि त्यसले के गर्दैन, खालि त्यो न्युज मात्रै आएको, त्यो त पत्ता लगाएर त्यसलाई कारवाही गरिहाल्छ नि।
सरहरू नमस्कार है। मैले एउटा क्वेसन सोध्नलाई आएको। यो राप्ती हाइड्रो पावर भन्ने मैले बेचेको थिएँ, यो इडिआइएस गर्न मिलेको छैन, के कारणले होला सरहरू?
आरबी सर,
ओ
बुकलोजहरू छ कि यहाँ हेर्नुपर्छ सर। आरएचजिसिएल होइन, यहाँ हेरौँ, पख्नुहोस् म खोज्छु।
हो सर।
ब्लु क्लोज भएको होला, ब्लु क्लोजको बेला पऱ्यो होला।
आरएचजिसिएल
किन सर त्यसको राइट सेयर आउने हल्ला थियो।
एनाउन्समेन्ट अब हेर्नुपर्छ, खोज्नुपर्छ।
तपाईँले सबभन्दा राम्रो त नि ब्रोकरलाई फोन गर्नुभएको भए सजिलै पत्ता लाग्थ्यो नि त।
26 पुस
ब्रोकरलाई नि फोन गर्नुपर्छ क्या यस्तोमा, अन्तभन्दा पनि।
26
म्यासेज गरे सर ब्रोकरलाई, त्यो रिप्लाई नै गरेन।
पुस 10 गते बुकलोज रहेछ। आज के हो, बुकलोज परेछ होला सर।
अनि
हुँदैन, दुई तिन दिन पर्खिनुपर्छ।
हजुर,
त्यसमा फाइन त लाग्दैन भनेपछि?
लाग्दैन लाग्दैन, तर तपाईँले उसलाई चाहिँ ब्रोकरलाई इन्फर्मेसन चाहिँ गरिराख्नुपर्छ है।
बाहिर तपाईँ
होइन होइन, पुस 9 गते, पुस 9
नेपालमा बाहिर हो फोन गर्दै
हजुर।
गतेसम्म, 10 गते भनेपछि पुस 9 गते बेचे त होला नि उहाँले, होइन कि 11 गते बेचे?
मैले हिजो हिजो बेचेँ।
अस्ति 11 गते बेचे, अनि त्यही बुक क्लोजले गर्दा हो अरे।
ए अस्ति अस्ति हो।
10 गते बुक क्लोज भनेपछि त्यही 9 गतेसम्मकोले भनौँ न एजिएममा, त्यही एजिएम छ, एजिएमको लागि हो, अरू त केही पनि छैन। अब 11 12 भने तपाईँको आइतबार आउला, आइतबार देखेला त्यहाँ उसमा।
ए हुन्छ, हस् सर, धन्यवाद।
आइतबार होइन, आइतबार होइन, भोलि भोलि गर्नु हो।
होइन, उहाँले त बेच्नु भएको हो नि त, इडिएस गर्न नमिलेको भन्नुभएको हो, देखि कुरा आएन
हो,
ए इडिएस
नि।
बेचेको
बेच्नेको पनि आउँदैन, बेच्नेको पनि आउँदैन
देखिन्छ त?
बेचेको।
के, बेच्नेको पनि आउँदैन।
आउँदैन।
इडिएस 1-2 दिन ढिला हुन्छ। तपाईँ हेर्दै चेक गर्दै गर्नु बिहान बेलुका दिउँसो।
दिनदिनै चेक गर्नु है, चेक गर्नु चाहिँ फेरि दिनदिनै चेक गर्दै गर्नु।
आइतबार
हस्, धन्यवाद सर।
नेपालमै हो भने यसो ब्रोकरलाई पनि फोन गर्नु, नेपालमै हुनु गर्नु।
होइन, बाहिर छु सर, त्यही भएर मैले चाहिँ म्यासेज गरेको रिप्लाई दिएको छैन क्या, त्यही भएर।
7 दिन यस्तो 9 गतेबाट 9 10 गतेबाट 7 दिनसम्मलाई भने 10 7 17, 17 गतेभित्रमा आउँछ तपाईँको।
ए हो।
ल, 17 गतेभित्रमा आउँछ। अब शुक्रबार आएन भने 14, 15, 16 हेर्दै गर्नु न। 16 गतेभित्रमा आउला।
भोलि 11 बजे ब्रोकरलाई फोन गर्नु होला नि।
त्यो अरू बेला चाहिँ मैले इडिआइएस गर्नु बिर्सिँदाखेरि नि उसले आफै भाइबरमा म्यासेज गर्थ्यो ब्रोकरले। अहिले चाहिँ त्यो मैले गरेको गर्न त म्यासेजको रिप्लाई चाहिँ दिएको छैन। त्यही समस्या केही भएर होला भन्ने सोचेँ मैले पनि।
समस्या केही होइन सर, त्यो बुकलोजमा सबैको त्यो एक दिन दुई दिन ढिला हुन्छ होइन, हेर्दै गर्नु। बुकलोज हो रहेछ, मैले यहाँ खोजेर भेटाइसकेँ। होइन, यो च्याटमा के हो, को कोले के के भने के के भयो कुटाकुट गरेर छ नि त। मैले त नराम्रो कुरा केही भनेको छैन, कसलाई भने हुन् के गरे हुन् हेरौँला। कोसँग झगडा हो यो? त्यस्तो नगरौँ न साथी हो, मरेर के लाने हो, कात्रोमा गोजी हुँदैन भन्छन्, एउटा चित्त बुझाउने मेलो होइन। आफू आफूमा झगडा नगरौँ होइन, अर्काको सम्पत्तिलाई तथानाम पनि नगरौँ, आफ्नो सम्पत्ति राम्रो अर्काको जति खत्तम पनि नबनाउँ होइन। सम्पत्ति सबैको सम्पत्ति हो, माया सबैलाई एउटै हुन्छ होइन। आफ्नो सबैलाई प्यारो, अर्काको चाहिँ नराम्रो भन्ने कुरो गर्नु हुँदैन। म चाहिँ गर्दिनँ, मलाई त्यस्तो भन्न पनि मन लाग्दैन, अरूले भनेको पनि मलाई चित्त बुझ्दैन। मसँग नभए भलै मसँग नहोस् होइन, अर्कालाई पेनिक बनाउने काम गर्नु हुँदैन। लगानी गर्ने आफ्नो तरिका हो, अब जान्ने मान्छेले जानेर गर्लान्, नजान्ने मान्छेले नजानी नजानी पनि गर्लान्। कुरो त्यही हो मेरो चाहिँ। अब कुनै कम्पनी कसैले उडायो माथि टुप्पा पुर्यायो भनेदेखि अलिक सचेत हुनुपर्छ चाहिँ भन्ने हो होइन। ए त्यसमा जानै हुँदैन, लाग्नै हुँदैन, गर्नै हुँदैन भन्ने कुरो चाहिँ हुँदैन। बजार हो, डिमान्ड एन्ड सप्लाईले चल्छ। कसैले उठाएर कुदाएको छ भने त्यो पनि अब नियमसङ्गतै गरे होला, नियममै होला, यति पर्सेन्टसम्म एउटाले ल किन्न पाउने भन्ने होला, त्यो दायराभित्रै गरेका होलान् होइन। बजारमा उसले किन्न सम्पत्ति भएको मान्छेले किन्न नपाउने भन्ने भन्न मिलेन होइन आरबी सर?
हो, त्यसो भन्न कर्णालीलाई पनि त हामीले अब आशैको बिन्दुले हेरिरहनु पर्छ। कारोबार नभए पनि कतिसँग सेयर हुनसक्छ, के हुनसक्छ। यस्ता बन्द भएका कम्पनी पछि निक्लिँदाखेरि पनि त राम्रै हिसाब किताबले काम भइरहेको कति कम्पनीहरू छन्। त्यसकारण त्यो आफूसँग भएर राम्रो नराम्रो त्यस्तो होइन। अब कुनै कम्पनी हाम्रो रोकिएछ, अप्ठ्यारो पर्छ भने अरू कम्पनीबाट पैसा कमाउनुपर्छ, त्यसलाई बिर्सिनुपर्छ, त्यसको चिन्तामा बस्नुहुन्न। अब ल कसैसँग कर्णाली नै छ, केही छ भने पनि अब रोक्यो रोक्यो त अब पैसा त रोक्यो, पीडा त छ, तर अरूबाट कमाएर अरूमा कमाउनेपट्टि लाग्नु पर्यो, अरूबाट कमाएर चाहिँ त्यसको रिकभर गर्नु पर्यो, त्यो समयसम्म कुर्नु पर्यो, यस्तै हो। चिन्ता गरेर बस्यो भने झन् झन् खिँदै जान्छ। त्यसलाई चिन्तालाई शोकलाई शक्तिमा बदल्नुपर्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ र मनमोहन ए मदन भण्डारी मर्या बेला जम्मै एमाले बाह्र भत्का जस्तो त्यसरी भत्काउनु चाहिँ भएन है। जे भयो नि अब चिन्ता छ, चिन्तालाई चाहिँ शक्तिमा बदलेर त्यसको रिकभर चाहिँ अरूबाट गर्नु पर्यो।
के छ all? Good morning all, good morning. देश कति बन्यो?
तपाईँको कागती कहाँसम्म पुग्यो त्यहीँसम्म पुग्यो त्यस पनि।
भर्खर कर्णालीसम्म पुगेको छ, अब अगाडि बढ्दैछ, पश्चिमबाट सुरु भएको छ।
अहिले कर्णाली चाहिँ सबभन्दा धेरै हाम्रो घुमन्तीजीसँग छ भन्ने कुरो आएको छ। त्यही भएर घुमन्तीजीले नामै फेरेर जोगिन्दर राखेका छन्। त्यो कर्णालीले जोगी बनायो भनेर भनिरहेको थियो अस्ति। सबभन्दा धेरै चाहिँ घुमन्तीजीसँग छ हाम्रो क्लब हाउसमा भएको साथीहरूमा भन्ने कुरो आएको छ है।
त्यो 5000 किता घुमिँदै सरको त होइन?
त्यस्तै त्यस्तै कुरो आएको छ।
अनि लगानीकर्ताका हाम्रा सङ्घ सङ्गठनका अध्यक्षज्यूहरूले चाहिँ के भन्दैछन् यो विषयमा, कर्णालीको विषयमा?
क्लब हाउसमा अब सङ्घ सङ्गठनका ती साथीहरूले चाहिँ अब भन्न पायो भने, अब उनीहरूले भन्यो भने अब राष्ट्र ब्याङ्कले लिएको हो, पछि सुधार भइहाल्छ, अब यो यत्रो लगानीकर्ताको चाहिँ सम्पत्ति बन्द गर्नुहुन्न, अब कारोबारमा खुलाइदेऊ भन्छन् तिनीहरूले, भन्नु पऱ्यो भने त्यही हो। अब राष्ट्र ब्याङ्कले
आफूसँग आफूसँग छ भने खुलाउनु पर्यो भन्छन्, छैन भने ठिकै छ भन्छन् नि।
होइन, भित्रभित्र ठिकै भने पनि अरू सबै साथीहरूलाई को समेट्ने हिसाब किताबले बाहिरको भित्र र बाहिरको बोली भिन्नै हुन्छ नि त।
यो सबै साथीहरूलाई कहाँ समेट्छन् तिनीहरूले, आफ्नो हुनु पर्यो के आरबी सर।
होइन, भित्री रूपमा त आफ्नो हुनु पर्यो, त्यो सही हो। अब भोलि फेरि बाटामा हिँड्दाखेरि मान्छेले पिट्लान् भन्ने डर हुन्छ नि त, नेता भइखाएको हामीलाई चाहिँ तैँले चाहिँ यस्तो पार्ने भनेर अब उनीहरूले सबैको बोली बोलिदिनु पर्ने हुन्छ नि त। गर्ने त नियामक निकायले उनीहरूले उनले बोल्दा हुने होइन त।
हाम्रो केशव सरको लगानी सङ्घलाई दर्ता गर्न नदिने तिनीहरूले नै हो भन्ने कुरा आछ त, के हो?
होला होला, त्यो चाहिँ होला।
लबिङ गरेर ब्ल्याकमेलिङ गरिरहेछन् भन्ने कुरा आछ त।
किनभने अब सरकार अब तिनीहरू केशव सर पसेपछि हामी माइनरमा हुन्छौँ, हामी ओझेलमा पर्छौँ भन्ने डर भयो होला नि त उनीहरूलाई।
होइन, के भयो बजारमा? के भएर मान्छे यसरी सिरियस भएको? आरबी सर, के भएको छ र अहिले?
परिवर्तन चाहिँ तपाईँ यहाँ कुरा सुन्नु नपाए धेरै भइसक्यो, यत्रो काण्ड भइसक्यो, तपाईँ यो बिचमा हराएर के यस्तो यो
के भएर के बिग्रियो र? सबै ठिक देख्छु त म त।
परिवर्तन चाहिँ पूर्वतिर हुनुहुन्छ।
बिग्रिया
अब यहाँ चाहिँ नि भेटघाट गरेर चाहिँ नि 5% खानु पर्यो भन्ने कुरा हो।
बिग्रिया त केही पनि छैन, तैपनि अलिकति मान्छे चिन्तित देखिएका छन्। यो बेला तपाईँले अलिकति सान्त्वना दिनु पऱ्यो परिवर्तनजीलाई।
अब सान्त्वना साथीहरूलाई दिएको दिइ दिएको दिइ दिएको दिइ छु। अब सकिया जति दिए अहिलेसम्म, फेरि पनि दिने हो।
परिवर्तन सर, अनि तपाईँ मेरो घर हेर्नुभयो कि हेर्नुभएन? बाटैमा थियो यार घर, घर हेर्नु पर्दैन यार, बाटैमा थियो।
अँ, गोलन्जा तपाईँ कति नम्बर वडा रे तपाईँको?
लक्ष्मीजीको घर कुन हो?
कति नम्बर वडा रे?
लक्ष्मीजीको घर कुन हो भने भए त्यहाँ मान्छेले देखाइदिन्थे।
तपाईँको वडा चाहिँ कति हो भन्नु न पहिला।
एक नम्बर हो क्या त्यो उताबाट आउँदाखेरि, त्यो
ए, सुरुमै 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 अँ
उता खोटाङपट्टिबाट आउँदाखेरि सुरुमा गोलन्जोर गाउँपालिका टेक्ने बित्तिकै मेरो गाउँ हो।
उताबाट। अँ, वडा नम्बर 1।
टेक्ने बित्तिकै त्यो पुल कटेर वाक्सु पुल कट्ने बित्तिकै मेरो गाउँ हो घर।
अँ,
त्यही हो बाटै।
अँ, ल त्यहाँ यसो रोकियो। एक नम्बर वडामा तिन नम्बर वडा चाहिँ अलिकति विकसित रहेछ तपाईँहरूको।
तिन नम्बर कुन हो?
अलि बजार जस्तो रहेछ नि बिचमा, त्यो सम्म परेको भूभाग पनि राम्रै भएको, तोरी खेती विध्वंस भएको। अनि पारिपट्टि नि घर, कोसी पारी पनि घर के अरे सुनकोसी पारी पनि राम्रै घरहरू भएका, यता नि घरहरू भएको,
तिन नम्बर भने।
ए परिवर्तन सर, गुड मर्निङ।
मान्छेको बस्ती।
लक्ष्मी दाजु के छ? Good morning.
अनि के कर्णाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ यस्तो त्यो त लगानी गर्दाखेरि पहिल्यै थाहा थियो त त्यो। हामी चाहिँ ट्रेड गर्ने हो, त्यसमा कम्पनी हेरेर फन्डामेन्टल हेरे होइन, जहाँ पैसा बन्छ त्यहीँ लगानी गर्ने हो भनेर यहाँ साथीभाइहरूले त पहिल्यै कफन टाउकोमा बाँधेर चाहिँ युद्धमा होमिनु भएको हो। यसमा हामीले बढी चाहिँ दुःख चिन्ता जाहेर गरिरहन आवश्यक छैन जस्तो लाग्छ मलाई त।
ए हो। अनि राष्ट्र ब्याङ्कले इन्डिकेट गरेको थियो त निस्किनलाई, हो कि होइन भन्नुहोस् त?
हेर्नुहोस्, गरेकै थियो, 15-20 दिन अगाडि पनि गरेकै हो। अब त्यसमा चाहिँ अब हामीले धेरै उ गर्नु पर्दैन। साथीहरूले यहाँ भन्दाखेरि किन त्यस लगानी गरे भन्दाखेरि लो क्याप, जहाँ उड्छ, जहाँ खेलाडी पस्या त्यहीँ पैसा कमाइन्छ भन्दा होइन, अलिअलि फन्डामेन्टल नि हेर्नुपर्छ। 100 कम्तीमा त्यसको बुक भ्यालु चाहिँ 100भन्दा माथि होस् भन्ने हाम्रो तर्क हुन्थ्यो। होइन, पैसा जहाँ बन्छ त्यहीँ हो, पैसा छिट्टो कमाउन सकिन्छ भनेर साथीहरू लाग्नु भएको थियो। टाउकोमा कफन बाँधेर युद्धको मोर्चा, युद्धको मैदानमा चाहिँ होमिनु भएको हो। यसमा त अब युद्ध गर्नलाई जानेले त के युद्ध जित्छ कि युद्ध हार्छ, त्यहाँभन्दा तेस्रो विकल्प हुँदैन। उहाँहरूले अहिले तत्काललाई हारे जस्तो महसुस गर्नु भएको छ। अब फेरि शक्ति सञ्चय गरेर युद्ध जित्नेतिर लाग्नु पर्यो। चिन्ता लिएर त झन् पतन भइन्छ।
परिवर्तन सर, अर्को मलाई अचम्म लागेको कुरो त अर्को के छ भने इन्भेस्टमेन्ट कम्पनीले समेत लाखौँ किता बोक्ने के इन्भेस्ट गर्ने हो कि के गर्ने हो? इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट गर्ने कि के गर्ने, के हेरेर इन्भेस्ट गरे हो?
अब कलश के जति भन्ने को चाहिँ 1,20,000 किता कति भनेर यहाँ छरपष्ट बनाएर चाहिँ मैले यसो हेरेँ। अब यसो मूल्यलाई, आजको मूल्यलाई अब 707 नै मान्दाखेरि पनि त अब 8-9 करोडको सेयर बोकेर बसिआएर त एउटा त्यो अबको 20 करोडको पुँजी छ क्यारे।
कसको कुन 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 इन्भेस्टमेन्ट रे कलस कि के भन्नु वरिपरि?
त्यही कलस कि के भन्ने हो।
अँ, 72 हो कि 74 नम्बर?
होइन, अब त्यसको चाहिँ तपाईँको हेर्दाखेरि यो तल बानेश्वरतिर कता भयो जस्तो लाग्छ मलाई। त्यो नयाँ हो त्यो ब्रोकर, खोला किनारतिर कता देखे जस्तो पनि लाग्थ्यो। बुटोल पावर कम्पनी वरिपरि कता हो कि कता हो नि, कहाँ बाटो हिँड्दाखेरि यसो फ्यास आँखा झिलिक्क परेको थियो, मलाई कन्फ्युज भएँ कहाँ हो कहाँ देख्नु चाहिँ देखेकै हो खोलाकै किनारतिर न धोबी खोला देखियो कि माथि पुतली सडकतिर कहाँ हो कहाँ हो त्यहाँ मैले आज होस् मेरो आँखा परेको छ त्यो। अब त्यस्ताले पनि त्यसरी चाहिँ जब 20 करोडको चाहिँ चुक्ता पुँजीमा खुलेका कम्पनीहरूसँग 1,20,000 किता त्यस्ता कम्पनीको होल्ड छ भनेपछि अब 8-9 करोड रुपियाँ त त्यहीँ अब तिनीहरूलाई मार परिगयो। किन्न त अब कति यहाँ किनेको थिएँ, राखेर होल्ड गरेको थिएँ, त्यो थाहा भएन। आजको मूल्यलाई हेर्दा यस्तो देखिन्छ। अब इन्भेस्टमेन्ट कम्पनी भन्नेले समेत राखेका छन् होइन, छक्क परिन्छ। यहाँ व्यक्तिगत लगानीकर्ताहरूमा त यसो हेरेको, अब तपाईँ हामी जस्तो यहाँ क्लब हाउसमा गर्नेको त एक दुईजना छन् कि छैनन् कुनि, जे होस् 10,000 किताभन्दा तल रहेछ। अनि त्यो त ठिक त्यस्तो होला, 4-5 हजार 4-5 हजार सबै साथीहरूले ल्याएर छन् भनेदेखि चाहिँ
होइन नि आरबी सर, त्यो इन्भेस्टर कम्पनीको नाम मात्र हो, त्यहाँ लगानी गर्ने एउटै समूह हो कि।
होला। अब के
त्यो एक लाख एक लाख बाई राखेको बेला, टेको राखेको बेला फ्याट्ट फाल्न मजा आउँछ कि त्यत्रो कित्ता भएपछि त।
होइन नि, त्यत्रो त हुने त्यही त्यसैमा ठिक हो।
टेकै उसैले राखेको हुन्छ, टेको नै उसैले राखेको हुन्छ। अनि त्यो आफ्नै किता आफू उसैले राखेको हुन्छ।
त्यही त, आफ्नै त हो त्यो पनि आफ्नै हो।
अब यस्तो त भइरहन्छ हेर्नुहोस्। पहिला पहिला पनि अब 65 66तिर यस्तो 66 67 सालतिर यस्ता कम्पनीहरू चाहिँ यसरी बिग्रिएका बन्द भएका रेकर्डहरू छन्। पछि राष्ट्र ब्याङ्कले चाहिँ उद्धार गर्ने चलन हुन्थ्यो।
पहिला थियो नि परिवर्तनजी, पहिला धेरै कम्पनी थियो नि, अहिले त बरु भर्खरै एउटा कर्णालीमा मात्रै भर्खरै सुरुवात भनौँ कि अब एउटा मात्रै हो, पहिला त धेरै थियो नि 10 वर्ष अगाडि त, 15 वर्ष अगाडि त
अब अहिले चाहिँ थिए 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 धेरै मान्छे धेरै तरिकाले डुबेका छन्।
धेरै थियो नि, धेरै कम्पनीमा समस्या थियो नि त्यो बेला त। अहिले त धेरै कम, अहिले त भर्खरै सुरु भएको।
अब अब त्यो सबै त्यो त्यसो हुँदैमा आत्तिएर चाहिँ यो सकिएकै हो भन्ने पनि हुँदैन। अब तपाईँहरूको चाहिँ अब यो कति वर्षपछि कर्पोरेट भन्ने नारायणी भन्ने समेत पनि त अब एउटा शर्तमा चाहिँ फेरि पछि खुलेका पनि छन्। राष्ट्र ब्याङ्कले कारवाही फुक्का गरेर अहिले पनि बजारमा कारोबार भइराखेकै देख्नु भएको क्यारे। कर्पोरेटले त अब चाहिँ तपाईँहरूलाई डिभिडेन्ड दिन सक्ने हैसियत समेत पनि बनायो, 2-4% भए पनि। त्यस्तो हो कुरो। त्यही भएर आत्तिहाल्न पर्दैन। अब मर्ज भयो कम्पनी भन्ने सम्झिनुहोस्, अब कारोबार रोक्का भएको छ भन्ने हिसाबले जानुहोस्। अब त्यसो चिन्ता लिएर अलापिएर आफ्नो चाहिँ सबै हातखुट्टा छोडेर चाहिँ नहिँड्नुहोस्। युद्धमा होमिसकेपछि युद्ध जित्ने तरिकाहरूतिर ध्यान दिनुहोस्। यसले अब यस्ता लगानी गर्दाखेरि अब घाटा हुन्छ नाफा हुन्छ त्यो अलग कुरो हो। अब तपाईँको पैसो होल्ड भयो भन्ने सम्झिनुहोस्। बरु यसलाई कसरी चाहिँ उद्धार गर्ने भन्नेतिर चाहिँ सेयर होल्डरहरू सानै किता भए पनि तपाईँहरूले जानेका कुनै सुझाव सल्लाह छन् भनेदेखि सम्बन्धित ठाउँमा भेटेरै आफ्नो राय प्रकट गर्नुहोस् र यसबाट भएका घाटाहरूलाई अर्कोतिरबाट उठाउने प्रयास गर्नुहोस्। अब यसैमा चिन्ता लिएर चाहिँ चिन्तित भएर चाहिँ थप समस्यामा पर्ने काम चाहिँ नगर्नुहोस्। अब लगानी गर्दाखेरि घाटा भयो भन्ने 40%सम्म पोर्टफोलियो, 50%, 52%सम्म पोर्टफोलियो घट्यो र त हामी हाँसेरै बसियो होइन त्यति 3 वर्षसम्म भनेपछि एउटा कम्पनीको कि सबै अब त्यसैमा थियो भनेदेखि त अब यो त पक्कै पनि गर्नु भएको छैन होला। त्यसै गर्नुभयो भने त तपाईँ सेयर बजारको लागि होइन भन्ने कुरो त्यसै प्रमाणित भइहाल्छ तपाईँहरूलाई। अब त्यो अरू कुरो के गरौँ, कुरो त्यो रह्यो। आफ्नो त हात काँप्छ, थर काँप्छ। हेर्नुहोस् त, सेयर किन्दा 3 दिनमा कसै गरी किन्ने छ भने पनि 3 दिन सुत्न पाइँदैन। चौथो दिन त एक बिहानै भाले बाख्दैमा उठेर गएर उयो के अरे गेटै बसियो भने जस्तो गरेर कहिले चाहिँ सेल बटन थिच्ने भन्ने हुन्छ, त्यस्तो डर हुन्छ। मेरो व्यक्तिगत कुरो गर्दा चाहिँ
परिवर्तन दाई। दाई नमस्कार।
यस्ता कम्पनीहरूमा चाहिँ म कहिले पनि छैन। ल।
परिवर्तन दाई नमस्कार।
हजुर, ल नमस्कार हजुर।
हजुर पनि 40-42% घाटामा जानुभयो र यो बेरिसमा?
62%सम्म घाटा जाने मान्छे थिए मैले देखेकोमा चाहिँ।
नै मैले हजुरको कुरा गरेँ, 40%सम्म घाटामा गएँ भन्दाखेरि रियलै हो कि वास्तवमा के हो कुरो भनेर।
किन न ब्याङ्कको चाहिँ अहिलेसम्म हामीसँग नबेचेका सेयरहरू त त्यत्तिकै छँदैछ त गुनगुन।
नै नै, त्यो त 44% घाटा म आजको स्थितिमा पनि छु एनआइसी एसियामा। भन्न खोजेको ओभरअल घाटा तपाईँको 42% ओभरअल पोर्टफोलियो।
ए ओभरअल होइन कम्पनी, अब कम्पनी ओभरअलमा त अब त्यत्रो विधिसँग त किन धैर्य गरिन्थ्यो र होला भनौँ।
साथ छैन।
अब कुनै कुनै अब हुन्छन् क्या, हुन्छन्, तर अब अहिले छैन, त्यस्तो छैन अब।
साथ छैन। होइन, म मात्रै हो कि परिवर्तन दाई जस्ता मान्छे नै हुनुहुन्न रहेछ भने त म त के के गरी हो र भनेर कि।
सबै हुन्छन् क्या, सबै हुन्छन्। अब त्यो कुनै कुनै किताहरू चाहिँ अब बेच्नै नमिल्ने हुन्छन्, अब बसिया हुन्छ गएर लकरमा, अनि त्यहाँबाट कसरी बेच्ने नि? अनि पैसा ल्याएर तिर्नु पर्यो, नभए घटना छोडिदिनु पर्यो, अब बढ्छ भन्ने पर्यो। त्यो हुन्छ, कुनै कुनै चाहिँ हुन्छन्। हेर्नुहोस्, धेरै मान्छेहरूको चाहिँ पोर्टफोलियोमा 42%, 46%, 52%, 63%सम्म घाटा भएको मेरै आँखाले पनि देखेँ। तीलाई सल्लाह सुझाव दिएँ, दिन नि सकियो, यसो गरौँ भनेर हाम्रो आइडियाहरू पनि सेयर गरियो। अनि निर्णय गर्ने त उसको काम हो नि। हामी समाजको, यही समाजको मान्छे होइनौँ र भने त्यस्तो हुन्छ। हेर्नुहोस्, अब यही कुरोमा नि एक राष्ट्र ब्याङ्कले एकपल्ट छ्यास्स के भन् अहिले अस्ति ताका भन्दाखेरि कर्णालीको कुरो गर्दाखेरि अझ साथीभाइहरू अझ उफ्री उफ्री मच्ची मच्ची किन्दै थिए, अब झन् बढ्छ भन्दै। अब त्यो त राम राम भन्ने नै हो नि त। यसो अलिकति आफ्नो चाहिँ त्यो रिस्कलाई चाहिँ म्यानेज गर्न अलिकति तत्परता देखायो भए त हामी जस्ता मान्छेहरू त सर्लक्क योबाट चाहिँ मुक्ति पाउने पर्याप्त समय थियो। हेर्नुहोस्, पर्याप्त समय पाएको थियौँ हामीले। त्यो नगर्नु त अब हाम्रो दुर्भाग्य हो, सम्झिनुहोस्, सकियो। जबरजस्ती गर्ने होइन कि आगोले पोल्छ भनेपछि छुन।